आदरणीय दर्शकवृन्द, स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनस टेलिभिजनमा प्रसारण हुँदै आएको स्थानीय शासन कार्यक्रममा आज पनि हामी प्रस्तुत भइसकेका छौँ। सदाझैँ स्थानीय शासनको नयाँ विषयवस्तु र नवीन सन्दर्भमा आज पनि हामी छलफल र बहस गर्नेछौँ। विशेष गरेर आज हामी बालमैत्री स्थानीय शासनको विषयमा स्थानीय तहहरूको अभ्यास, अनुभव र चुनौतीको विषयमा विशेष छलफल गर्नेछौँ। यस क्रममा झापा जिल्ला स्थित नेपालको पुरानो नगरपालिका भद्रपुरको अभ्यास र सिकाइहरू कार्यक्रममा राख्ने प्रयास गर्नेछौँ। यस क्रममा झापा जिल्ला स्थित नेपालको पुरानो अनि औद्योगिक नगरपालिका भद्रपुरको अभ्यास र सिकाइहरूको कार्यक्रममा राख्ने प्रयास गर्नेछौँ। तपाईँ दर्शकहरूसँग आफ्नो अनुभव तथा अभ्यासहरू राख्न लागि भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ कार्यक्रममा हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी कार्यक्रममा भद्रपुर नगरपालिकाकै उपप्रमुख चन्द्रा श्रेष्ठ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा भद्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमनाथ भट्टराई हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भद्रपुर नगरपालिका पूर्वाञ्चलकै पुरानो र औद्योगिक नगरी हो। अघि मैले यस सन्दर्भमा कुरा उठान गरिसकेँ। यस नगरपालिकामा पछिल्लो अवधिमा बालमैत्री स्थानीय शासन युक्त बनाउने अभियान जोडतोडले चलिरहेको छ। यसै क्रममा स्थानीय राजनीतिक दलहरूका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ। म बिस्तारै उहाँहरूको परिचय गराउँछु। राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, वडाका वडा अध्यक्षहरू हुनुहुन्छ, बाल क्लबका पदाधिकारीहरू हुनुहुन्छ र सञ्चारकर्मी पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको पनि म प्रतिक्रिया र उहाँहरूको भनाइहरूको म अपेक्षा गर्दछु। बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका कुराहरू आउने गर्दछन्। यसमा संरचनाका कुरा हुन्छन्, नीतिका कुरा हुन्छन् र व्यवहारमा व्यवहारिक कार्यान्वयनको व्यवहारमा आफ्नो जीवन, दैनिक जीवनमा यसको पालना गर्ने प्रसङ्ग पनि बालमैत्री स्थानीय शासनसँग आउने गर्दछ। यिनै संरचनाहरू, यिनै नीतिहरू र यिनै व्यवहारहरूको कुराहरू हामी गर्नेछौँ। सबैभन्दा पहिला म भद्रपुर नगरपालिकामा बालमैत्री स्थानीय शासनको अवस्था र पछिल्लो विकास क्रमबारे छोटोमा जानकारी गराइदिन म नगर प्रमुख जीवन कुमार श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। म अरू हामीसँग सहभागीहरूसँग म छोटो कुराकानी गर्ने छु। सबैभन्दा पहिला चाहिँ भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठलाई म छोटोमा समय दिन चाहन्छु। खास गरिकन भद्रपुर नगरपालिकामा बालमैत्री स्थानीय शासनको अहिलेको अवस्था, सूचकहरूको कति प्रगति भयो, छोटोमा यहाँले चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु। अनि त्यसपछि म अरू सहभागीहरूकोमा जान चाहन्छु। प्लिज।
केही विषयहरूलाई समेटेर बालमैत्री स्थानीय शासनयुक्त भद्रपुर नगरपालिकालाई बनाउने अभियानसँग जोडिएर आज हामी भर्चुअल विधिबाट बैठक गर्ने अथवा छलफल गर्ने स्थिति अवस्थाको बारेमा सार्वजनिकरण गर्ने भन्ने विषयलाई लिएर इन्डिजिनियस टेलिभिजनबाट प्रसारणको यो प्रविधिमा हामीलाई जोड्नु भएकोमा कुमार यात्रु सरलाई सबैभन्दा पहिला हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र देश विदेशबाट र यो भर्चुअल मिटिङमा सहभागी रहनुहुने सम्पूर्ण भद्रपुर नगरपालिका क्षेत्रका प्रबुद्ध बालमैत्री अभियानका सहयोगी सरकारवाला पक्षका सम्पूर्ण महानुभावहरूलाई चाहिँ हार्दिक स्वागत र अभिवादन पनि गर्न चाहन्छु। र भद्रपुर नगरपालिकासँग सम्बन्धित भएर अहिले बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका चाहिँ बनाउनको लागि यो घोषणाको चरणमा रहेको 16वटा खुड्किलाहरूमध्येमा अहिले हामी करिब पन्ध्रौँ चरणहरूलाई पार गरेर अब 16औं चरणमा प्रवेश गरिरहँदाखेरि भद्रपुर नगरपालिकाको बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका बनाउनको लागि नगरपालिकाद्वारा मङ्सिर 2074 मङ्सिर 3 र 4 गते हामीले प्रतिबद्धता र यो अवधारणा अवलम्बन गर्ने भनिकन नियमित रूपमा हामीले यसका विविध कार्यक्रमहरू पक्षहरू सञ्चालन गर्दै आएका छौँ। र नगरपालिकाले बाल क्लब, बाल सञ्जालहरू नगरपालिकासँग सम्बन्धित बालमैत्री स्थानीय शासन नगर समिति, वडा समिति, टोल समिति, निगरानी समिति, संरक्षण समिति जस्ता समितिहरू निर्माण गरेर हामीले सेवा प्रवाहका 27वटा सूचकहरू निर्धारण गरेका थियौँ। त्यस्तै गरेर हामीले संस्थागत सूचकहरू 12वटा निर्धारण गरेका थियौँ। यी संस्थागत र सेवा प्रवाहका जम्मा 39वटा सूचकहरूलाई हामीले निर्धारण गरेर यसलाई कार्यान्वयनको तहमा लानको लागि यसका अभिमुखीकरण कार्यक्रमहरू, यसका टोल विकास स्तरमा, विद्यालय स्तरमा हामीले क्लबहरू सञ्चालन गरेर सरकारवाला पक्ष, राजनीतिक दल सबैलाई चाहिँ कामहरूलाई अगाडि बढाउँदै जाँदा सायद मलाई लाग्छ भद्रपुर नगरपालिकामा बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका बनाउनको लागि बाल बचाउको 10वटा सूचकहरूमध्येमा हामीले चाहिँ महत्त्वपूर्ण कामहरू लगभग लगभग गरेका छौँ र यो खानेपानीको शुद्धताको क्षेत्रमा केही सूचकहरू अब हामीले शुद्धता नापन गर्नको लागि पानीको पहुँच सबै तहमा, सबै क्षेत्रमा, सबै वडामा पुगेको छ। तर त्यसको शुद्धताको मापनको लागि अब हामीले आगामी दिनमा तुरुन्तभन्दा तुरुन्तै, छिटोभन्दा छिटै अब हामीले चाहिँ शुद्धताको मापन गर्नको लागि केही कामहरू गर्न बाँकी छ र यो निरन्तर अभ्यास, निरन्तर प्रयासको सन्दर्भमा पानीको शुद्धतालाई मापन गरेर शुद्धताको जाँच गर्ने कुराहरू पनि हामी चाँडै नै पुरा गर्दैछौँ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। त्यस्तै गरेर संरक्षणका 5वटा सूचकहरूमध्येमा महत्त्वपूर्ण सूचक एउटा जन्मदर्ता, 35 दिनभित्रका बालबालिकाहरूको जन्मदर्ता 100% गर्नुपर्ने भन्ने सूचकमा हामीले चाहिँ संरक्षणका सूचकहरूमध्येमा एउटा महत्त्वपूर्ण सूचक हो र यो सूचकमा कतिपय विधि विधानहरू र नेपालको पञ्जीकरण सम्बन्धी कानुन र विभागले निर्देशन गरेका, स्थानीय पञ्जिका अधिकारीलाई निर्देशन गरेका विषयवस्तुहरूले कतिपय अप्ठ्यारो परिरहेको र ती बालबालिकाहरूको नाम पनि सूचीकरण भइसकेको हुनाले नगरपालिकाको तर्फबाट सम्पूर्ण प्रत्येक वडाका सचिवज्यूहरूलाई हामीले निर्देशन गरेका छौँ र नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू मार्फत कतिपय यो 35 दिनभित्र जन्मदर्ता गरिसक्नुपर्ने भाइटल रजिस्ट्रेसनको सन्दर्भमा कमी देखिएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले 100% पुरा गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतज्यूले सबै स्थानीय पञ्जिका अधिकारीहरूलाई निर्देशन पनि गरिएको अवस्था छ र नगरपालिकाको तर्फबाट पनि निर्देशन गरिएकोले गर्दा यो हामीले लगभग लगभग पुरा गर्नुपर्ने 100%मा 90% एबभ हामी पुगिसकेका छौँ र अब यसलाई हामीले 100% पुर्याउनु पर्ने आवश्यकतालाई सचिवज्यूहरूलाई सबैलाई निर्देशन गरेको हुनाले यो पनि पुरा हुने दिशामा चाहिँ उन्मुख छ। र त्यस्तै गरेर बाल विकासका सूचकहरूमध्येमा भद्रपुर नगरपालिका क्षेत्रमा बाल विकास केन्द्रहरूको स्थापना गर्नुपर्ने आवश्यकताहरू हामीले महसुस गरेका छौँ र हरेक विद्यालयहरू, सामुदायिक विद्यालयहरू 31वटा हामीसँग छन्। त्यस्तै गरेर संस्थागत विद्यालयहरू पनि छन्, कतिपय धार्मिक विद्यालयहरू, मदरसाहरू पनि रहेका छन्। यी सबै विद्यालयहरूका भौतिक संरचनाहरू खास गरेर विद्यालय सुविधा सम्पन्न कोठा छन् कि छैनन् विद्यालयमा भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ र यो सूचकभित्र पनि पर्दछ र बालमैत्री कक्षा कोठाहरू छन् कि छैनन् भन्ने कुराहरू पनि हेर्नुपर्ने भएको हुनाले बालमैत्री कक्षा कोठा बनाउनको लागि शौचालय छात्रा र छात्रको लागि अलग अलग शौचालय कतिपय विद्यालयहरूमा छैनन् भने त्यसलाई स्थापना गर्नको लागि नगरपालिकाको तर्फबाट प्रत्येक विद्यालयलाई 20,000को दरले बजेट विनियोजन गरेर चाँडोभन्दा चाँडो यो सूचक यदि काहीँ कतै पुरा भएका छैनन् भने 80% 90% भन्दा बढीको सूचक पुरा भइसकेको र कतिपय विद्यालयहरूमा एक दुईवटा विद्यालयमा अहिले पनि छात्रा र छात्रको चाहिँ शौचालय अलग्गै नभएको भन्ने कुरा चाहिँ हामीले चाहिँ वस्तुगत स्थितिको अवलोकन गरेका छौँ र त्यो अवलोकन गर्दा, अध्ययन गर्दा अनुगमनको प्रतिवेदनबाट प्राप्त भएको हुनाले खानेपानीको पहुँचको व्यवस्थालाई निरन्तरता दिनको लागि र शौचालय निर्माण नभएका कतिपय छात्र छात्राको अलग्गै शौचालय नभएको ठाउँमा शौचालय निर्माण गर्नको लागि पनि नगरपालिकाको तर्फबाट गरिएको छ, प्रयास गरिएको छ, बजेट विनियोजन गरेको छ। निश्चय पनि यो पनि लगभग लगभग 100% नै हामीले सूचकहरू पुरा गर्नको लागि गरिसकेका छौँ र यसरी हेर्दा बाल बचाउका 10वटा सूचकहरू, बाल संरक्षणका 5वटा, बाल विकासका 6वटा र बाल सहभागिताका केही सूचकहरू चाहिँ हामीले पुरा गरिसकेका छौँ, अधिकांश सूचकहरू पुरा गरिसकेका छौँ। र मैले अघि नै भने बाल बचाउको क्षेत्रमा शुद्ध पानीको पहुँचको लागि हामीले शुद्धिकरण चेक जाँच गर्ने विषय र सुत्केरी भइसके पछाडि 24 घन्टा, 3 दिन र 7 दिनमा परीक्षण गर्ने विषयहरू पनि कतिपय स्थानहरूमा कमजोर हो कि भन्ने देखिन्छ। तर यसरी हेर्दा के देखिन्छ भने सोद्धाखेरि आमाहरूलाई सोद्धा, सुत्केरी आमाहरूसँग बुझ्दाखेरि के पनि बुझिन्छ भने विभिन्न प्राइभेट अस्पतालहरूमा गएर चेक जाँच गरिएको अवस्थाहरू पनि हामीले पाएका छौँ र संस्थागत रूपमा अभिलेखीकृत हुने गरिकन यो सुत्केरी पछिको जाँचमा चाहिँ अभिलेखहरू हाम्रो स्वास्थ्य शाखासम्म आइपुग्ने गरेको चाहिँ नभएको देखिएको छ। तर प्राइभेट अस्पताल क्लिनिकहरूमा गएर आमा र बच्चाको दुवैजनाको चेक जाँच चाहिँ गर्ने चाहिँ गरिएको चाहिँ आएको हुनाले लगभग लगभग बाल बचाउका सूचकहरू हामीले 100% पुरा गर्ने स्थितिमा हामी पुगेका छौँ र संरक्षणको 35 दिन पछाडिको भित्रमा चाहिँ जन्म दर्ता गर्नुपर्ने कुरालाई मैले अघि नै निवेदन गरिसकेको छु। अब सहभागिताको क्षेत्रमा अब हामीले बालबालिकाहरूको क्षमतालाई पहिचान गर्ने अवसरहरू प्रशस्त मात्रामा पाएका छौँ। बाल क्लब, बाल सञ्जाललाई अधिकतम परिचालन गरेर उहाँहरूको क्षमताको पहिचान गरेका छौँ। उहाँहरूको भावना र विचारलाई बाल भेलाको माध्यमद्वारा, मिटिङ बैठकको माध्यमद्वारा उहाँहरूसँग अन्तर्क्रियाहरू गरेर उहाँहरूको भावनाको कदर गर्नेछौँ र उहाँको भावनालाई कदर गर्दै हामीले 5 वर्षे रणनीतिक योजना पनि बनाएका छौँ र रणनीतिक योजनामा बाल कोष स्थापना तथा सञ्चालन कार्यविधि पनि बनाएका छौँ। यसरी बालबालिकाहरूको भावनाको कदर गर्दै लगानीको पद्धतिहरूमा पनि निरन्तरता दिएर बाल सहभागिताका सूचकहरूलाई पनि हामीले पुरा गरिसकेका छौँ। स्वास्थ्य व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, नगरपालिका वडा समितिका योजना निर्माण, नीति निर्माणका क्षेत्रमा पनि हामी सबैले बालबालिकाहरूलाई सहभागिता गराएर घर व्यवहारदेखि लिएर हरेक व्यक्ति, सङ्घ संस्थाहरू, सरकारवाला सबै क्षेत्रहरूमा बालबालिकाहरूको चाहिँ ध्वनिभूत रूपमा अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने कुराका सूचकहरू हामीले लगभग लगभग पुरा गरिसकेको कुरा यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु।
हस्, एकदम धेरै धेरै धन्यवाद छ। एकदम डिटेलमा नै यहाँले चाहिँ जानकारी दिनुभएको छ। म मेयर साहबमा पछि फेरि आउने नै छु। अहिले भने म बाल सहभागिताको स्थितिको बारेमा म बाल क्लबका बाल सञ्जालका प्रतिनिधि हुनुहुन्छ, बाल सञ्जालकी अध्यक्ष हुनुहुन्छ अराध्य प्याकुरेल, म उहाँ कहाँ जान चाहन्छु। तपाईँको नगरपालिकामा बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने जुन नीतिहरू नगरपालिकाले ल्याएपछि बालबालिकाको सहभागिताहरू चाहिँ कहाँ हुन्छ? प्लिज छोटोमा आफ्नो भनाइ राखिदिन म आराध्यलाई म अनुरोध गर्छु।
धन्यवाद सर। सर्वप्रथम त आज यस भर्चुअल कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। जय बालबालिका। हाम्रो भद्रपुर नगरपालिकाले 2074 साल मङ्सिर महिनाको 3 र 4 गतेबाट बालमैत्रीको नीति अवलम्बन गरेर प्रतिबद्धता गरेर अगाडि बढेको छ। बालबालिका सबैका प्यारा, बालमैत्री नगर हाम्रो अभिभारा। त्यसै गरी सभ्यता र संस्कृतिको आधार सुखी बालबालिका समृद्ध भद्रपुर नगर हाम्रो भद्रपुर नगरपालिकाको भिजन मिसन हो बालमैत्रीका लागि। बालमैत्रीको अभियान सुरु हुनुभन्दा अगाडि बालबालिकाको संस्थागत सहभागिता भएको थिएन। जब बालमैत्रीको नीति अवलम्बन भयो, बालमैत्री स्थानीय शासनले बाल अधिकारको चारवटा महत्त्वपूर्ण पक्ष बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता, त्यसमा पनि बाल सहभागिता महत्त्वपूर्ण छ। बाल सहभागितामा 6वटा सूचक छन्। बाल सहभागितामा 6वटा सूचक छन् र बालमैत्री स्थानीय शासनले बाल सहभागितालाई महत्त्वपूर्ण स्थान दिएको छ। 117वटा बाल क्लब गठन भएका छन् र ती बाल क्लबहरूबाट बालमैत्री स्थानीय शासन नगर समिति, बालमैत्री स्थानीय शासन वडा समिति, टोल, वार्ड तथा नगरका योजना छलफल प्रक्रियामा पनि बालबालिकाको अर्थपूर्ण सहभागिता भएको छ। अहिले सिङ्गो भद्रपुर नगरपालिकामा बालबालिकाको सहभागिता मात्रै नभएर अर्थपूर्ण सहभागिता भएको छ। घरको सानो सब्जी पकाउने कुराको निर्णय होस् या स्थानीय तहको निर्णय प्रक्रिया, त्यहाँ हामी बालबालिकालाई समावेश पनि गरिएको छ र हाम्रो आवाजको सुनवाई भई कार्यान्वयनमा पनि ल्याइएको छ। र बालबालिका हितका लागि दस्तावेजहरू पनि तयार भएका छन्। त्यसमा बाल संरक्षण नीति, 5 वर्षे रणनीतिक योजना, बाल वस्तुगत स्थिति, आचार संहिता, बालबालिकाका लगानी नीति आदि र नगर बाल भेला गराई आगामी दिनहरूका कार्यक्रमका लागि सल्लाह, सुझाव र केही समस्या छन् भने पनि बालबालिकाहरूबाट नै लिएको छ। र अहिले विद्यालयको व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समितिमा पनि बालबालिकाहरूको अर्थपूर्ण सहभागिता भएको छ। र अन्त्यमा हामी बालबालिकालाई भविष्यको कर्णधार भनिन्छ, तर यदि हामी बालबालिकालाई वर्तमानको साझेदारको रूपमा लिएन भने बालबालिका भविष्यका कर्णधार हुन् भन्ने भनाइलाई हामी साकार पार्न सक्दैनौँ। र त्यसै सन्दर्भमा हाम्रो भद्रपुर नगरपालिकाले हामी बालबालिकालाई वर्तमानको साझेदारको रूपमा लिएको छ। र म के पनि भन्न चाहन्छु भने हामी बालबालिकालाई आजको दिनमा उमेरकै कारणले आफ्ना अधिकारहरूबाट वञ्चित राख्नु हुँदैन, बालबालिकाको अधिकारको हनन हुनु हुँदैन।
बालबालिकाको अधिकार सुनिश्चित हुनुपर्छ र हाम्रो भद्रपुर नगरपालिकामा बालबालिकाको सहभागिता मात्रै नभई अर्थपूर्ण सहभागिता भएको छ भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय बालबालिका।
धन्यवाद आराध्यलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भद्रपुर नगरपालिकाको बाल सञ्जालको अध्यक्ष हुनुहुन्थ्यो अराध्य प्याकुरेल। म त्यसै गरिकन बाल सञ्जालसँग सम्बन्धित हुनुहुन्छ राजेश मिश्र। राजेश मिश्रलाई बाल सहभागिताको अघि आराध्यले केही कुराहरू भन्नुभयो। अब तपाईँको अनुभवमा, तपाईँको विचारमा बाल सहभागिता अवस्था स्थानीय तहको योजना निर्माणको प्रक्रियामा होस् कि विद्यालय तहको योजना निर्माणमा होस् कि अर्थात् कुनै निर्णय गर्दाखेरि कुन कुन ठाउँमा तपाईँको सहभागिता भयो, के छ अनुभव? प्लिज म राजेश मिश्रलाई अनुरोध गरेँ।
धन्यवाद सर। त्यसै गरी यस भर्चुअल कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णमा मेरो न्यानो अभिवादन सहित जय बालमैत्री। त्यसै गरी हाम्रो आराध्यज्यू नगर बाल सञ्जालको अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। बालमैत्री अवधारणा आइसकेपछि बालबालिकाकोमा आएको परिवर्तनको बारेमा पनि म केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त यदि हामीले आफ्नो देश बनाउनु छ भने हामीले आफ्नो बालबालिका बनाउनु पर्छ र बालबालिकालाई मजबुत बनाउनका लागि हामीले उनीहरूको अधिकारको सुनिश्चित गर्न सक्नुपर्छ र उनीहरूलाई मजबुत बनाउनुको अर्थ भनेको उनीहरूलाई शारीरिक, मानसिक र सामाजिक रूपमा अबल बनाउनु हो र उनीहरूलाई अबल बनाउनका लागि हामीले विभिन्न ठाउँमा उनीहरूको सहभागिता गराउन जरुरी छ। उनीहरूको आवश्यकताहरूको परिपूर्ति गर्न जरुरी छ। सर्वप्रथम भद्रपुर नगरपालिकामा बालमैत्री अभियान सुरु भइसकेपछि सबैभन्दा मुख्य कुरो भनेको बालबालिकाहरू सङ्गठित भएर काम गर्न थालेको देख्न पाइरहेका छौँ हामीले। हामीहरू सङ्गठित रूपमा काम गरिरहेका छौँ। आफूलाई परेका समस्याहरूको आफै समाधान गर्ने कोसिस हामीले गरिरहेका छौँ। आफै आफ्नै निर्णयमा हामीले आफै निर्णय गरेर कुनै पनि समस्याहरूको समाधान गर्छौँ। त्यो भनेको सबैभन्दा ठुलो पक्ष हो यो बालमैत्री अभियानको। त्यसै गरी हामीसँग 117वटा जम्मा बालबालिकाहरूको क्लब तथा सञ्जालहरू रहेका छन्। त्यसमा हाम्रो भद्रपुर नगरपालिकामा 30% रहेका, भद्रपुर नगरपालिकामा रहेका 30% बालबालिकाहरूले आफ्नो क्षमता विकास गर्ने अवसर पाएका छन्। अवसर पाइसकेपछि उनीहरूले आफ्नो समस्याहरू विभिन्न तह तथा तब्कामा राखेर आफ्ना समस्याहरू समाधान गर्ने अवसर प्राप्त भएको छ। त्यसै गरी कुनै पनि ठाउँमा बालमैत्री अभियान सुरु हुनुभन्दा अगाडि आवाज नपुगेका ठाउँमा उनीहरूले अहिले अभियान सुरु भइसकेपछि आफ्ना आवाजहरू राखेर आफ्ना समस्याहरूको समाधान गर्ने अवसर मौका पाएका छन्। उनीहरूको अर्थपूर्ण सहभागिता विभिन्न विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, योजना तर्जुमा गर्ने बेलामा उनीहरूले आफ्नो आवश्यक परेका कुराहरू राखेर उनीहरूले आफ्नो समस्याको समाधान गर्ने गरिरहेको अहिले हामीले पाइरहेका छौँ। त्यसै गरी अहिले हाम्रो स्थानीय तहले, विभिन्न तहले हाम्रो आधारभूत आवश्यकताहरू पहिचान गरी विभिन्न निकायहरूले ती आधारभूत आवश्यकताहरूको सुनिश्चितता गरिदिनका लागि अघि बढिरहेको छ। त्यो पनि बालमैत्री को अर्थपूर्ण सहभागिता भएका कारणले गर्दाखेरि र बालबालिकाले आफ्नो समस्या राख्न सकेको कारणले गर्दाखेरि त्यो अहिले सम्भव हुन सकेको भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले बालबालिकाहरूले विभिन्न ठाउँमा कुरा राखेर त्यो गरिरहेको बेलामा उनीहरूले आफ्नो समस्याहरूको समाधान गर्नु भनेको निकै ठुलो विषय रहेको छ। जस्तै भद्रपुर नगरपालिकामा अहिले बाल विवाह एकदमै कम्ती भइरहेको हामीले देख्न पाइरहेका छौँ। बालमैत्री अभियान सुरु हुनुभन्दा अगाडि भद्रपुर नगरपालिकामा धेरै मात्रामा बाल विवाह हुने कुरा अहिले आफै बालबालिकाले आफै अनुभव गरेर उनीहरूले बाल विवाह गर्नु हुँदैन भन्ने कुरा बुझेर बाल विवाह अहिले एकदम धेरै रोकिएको छ। यो भनेको एउटा मुख्य पाटो हो भन्ने कुरा जानकारी गराउँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय बालमैत्री।
हुन्छ, एकदम धन्यवाद छ राजेशजीलाई। राजेशजीले एकदम धेरै कुराहरू बताउनु भएको छ। अब म विक्रम वाग्ले हुनुहुन्छ, स्थानीयवासी नै हुनुहुन्छ होला मलाई मेरो विचारमा, उहाँका आउन चाहन्छु। विक्रमजी, तपाईँले अब बालमैत्री स्थानीय शासन अब भद्रपुरमा अवलम्बन गरेपछि स्थानीय बासिन्दाहरूमा, अभिभावकहरूमा कस्तो परिवर्तनको महसुस गर्नुभएको छ अर्थात् के छ तपाईँको अवलोकन? म विक्रम वाग्लेलाई म छोटोमा आफ्नो भनाइराख्दिन अनुरोध गर्छु।
अहिले सरोकारवालाहरूको स्थानीय बालमैत्री जब हाम्रो घोषणा हुन लागिरहेको छ र बालमैत्रीको अभियानमा सरोकारवालाहरूको संयोजक भएर म यहाँ रहेको छु। र विशेष के छ भने अहिले बालमैत्री स्थानीय शासन अवलम्बन पछि चाहिँ स्थानीयवासीमा देखा परेको परिणाम भद्रपुर नगरपालिकामा चाहिँ एकदमै धेरै विशेष छ। जब नगरपालिकाको नेतृत्वमा नगरपालिकाले हाम्रो नगरलाई बालमैत्री नगर बनाउनुपर्छ भनेर एउटा अभियान सुरु भयो, त्यस पछाडि हाम्रो अभिभावकहरूले सुरु सुरुमा त नबुझेकै हो, तर निरन्तर सरोकारवालाहरू अनि सबै समुदाय स्कुल अनि जुन जुन हुन्छ हाम्रो अहिले वडा वडामा समितिहरू छ, ती समितिहरू, निगरानी समूहहरू लगायतका सबै कुराहरू जागरुक भइसकेपछि चाहिँ अहिले विशेष गरी अभिभावकहरूले बुझ्ने कुरा चाहिँ बालमैत्री भनेको के हो भन्ने कुरा नै सबैभन्दा पहिले त्यो नै बुझाउन एकदमै गाह्रो थियो र विगतका दिनहरूमा एकदमै गाह्रो थियो। तर त्यो अहिले हाम्रो अभिभावकहरूले, हाम्रो भद्रपुर नगरपालिकाका प्रत्येक परिवारको अभिभावकहरूले त्यो कुरा बुझ्नु भएको छ र बालमैत्री भनेको के हो बुझिसकेपछि उहाँहरूले विशेष गरी आफ्नो बालबालिकालाई प्रेम गर्नुपर्छ, यो बालबालिकालाई प्रेम गर्नुपर्छ है, मायामा हुर्काउनुपर्छ भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छ। र यो बालबालिकालाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई जुन बुझाइ चाहिँ अभिभावकहरूमा रह्यो, त्यस पछाडि चाहिँ साँच्चै नै हाम्रा बालबालिकाहरूले यातना र दण्ड जुन अभिभावकबाट दिने थियो कुरा थियो, पहिले पहिले स्कुलहरूमा अनि नभएर परिवारले पनि दिने चलन थियो, हाम्रो अभिभावकहरूले त्यो आफ्ना बालबालिकालाई दण्ड दिनुहुन्थ्यो, त्यसमा एकदमै कमी आएको छ। अहिले यातना र दण्ड पुरै कमी आइसकेको परिप्रेक्ष्य हो अहिलेको समयमा। अर्को कुरा चाहिँ के छ भने हामीले आमाको गर्भदेखि नै हाम्रो बच्चालाई माया गर्नुपर्छ है। हिजोका दिनहरूमा चाहिँ गर्भवती आमाको वास्ता नगर्ने एउटा उ थियो, परम्परा पनि थियो, तर अहिले चाहिँ गर्भमा आएको बच्चालाई गर्भैदेखि माया गर्नुपर्छ। बालमैत्रीले जुन यो कुरा सिकायो, गर्भावस्थादेखि नै आफ्नो बच्चालाई याद गर्नको लागि चाहिँ नियमित जाँचका कुराहरू, अनि आमालाई भिटामिन ए, भिटामिन क्याप्सुलका कुराहरू, नियमित खोपका कुराहरू, अनि बच्चा जन्मिसकेपछि हान्ने खोपका कुराहरू, यो कुरा पनि बालमैत्रीमा पर्दो रहेछ र यो हामीले गर्नुपर्छ भनेर हाम्रो अभिभावकहरूमा यो सम्बन्धी पनि ज्ञान अहिले आएको अवस्था हो। र अहिले खोपहरू नियमित हान्ने, आमाहरूको नियमित जाँच हुने कुराहरूमा पनि भद्रपुर अहिले निकै अगाडि रहेको छ। लगभग लगभग बालमैत्री हुने अवस्थामा, बालमैत्री नगरपालिका घोषणा हुने अवस्थामा हामी पुगिसकेको यो अवस्थामा अहिले चाहिँ हाम्रा परिवारहरू, विशेष गरी परिवारहरूले आफ्ना बालबालिकालाई भोलिको भविष्य हुने बालबालिकालाई अहिलेदेखि नै हाम्रो बालबालिकालाई उचित शिक्षा दिनुपर्छ, उचित स्याहार गर्नुपर्छ र त्यति मात्र नभएर बाहिरी हुने सामाजिक क्रियाकलापमा पनि संलग्न गराउनुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो अभिभावकहरूमा ज्ञान भइसकेको छ दिनहरूमा। अनि हरेक अभिभावक अहिले चाहन्छ कि मेरो बालबालिका चाहिँ अहिले विद्यालय स्तरमा, गाउँ स्तरमा भएका बाल क्लबहरूमा आफ्नो विद्यार्थी पनि पढोस्, किन भन्दा त्यहाँ पढिसकेपछि त्यहाँ बोल्न अलिकति धेरै कुराहरू सिक्न सक्दछ, अनि त्यहाँ पढोस् भन्ने चाहना चाहिँ हामीले अभिभावकहरू पाएका छौँ। आफ्नो बालबालिकालाई अहिले त्यसरी हुर्काउँदै गर्दाखेरि त्यो शिक्षा बालबालिकालाई अभिभावकले दिने कुराहरू भएको छ। अनि बाल क्लबहरूले गरेको जुन योगदान छ त्यो कारणले सरोकारवालाले गरेको योगदान, नगरपालिका सिँगै आफै सम्पूर्ण नगरपालिकाको सम्पूर्ण संयन्त्र बालमैत्री बनाउन लागिरहँदाखेरि चाहिँ हाम्रा बालबालिकाहरू पनि साँच्चै नै बालमैत्री भन्ने के हो भन्ने बुझिसकेको हामीले पाएका छौँ। अनि अहिले अब यो हात धुने कुराहरू छन्, विभिन्न बालमैत्री बनाउन जतिवटा सूचकहरू छन् ती सूचकहरू पुरा भइरहँदा साँच्चै नै हात धुने चाहिँ पुरा हुँदैन कि भन्ने अघिल्लो समयमा हामीलाई लागिरहेको थियो। तर यो कोरोना भाइरस आइसकेपछि चाहिँ अब अहिले चाहिँ हरेक बच्चाले घरबाट भित्र पस्दा बाहिर जाँदा हात धुनुपर्छ है भन्ने प्रत्येक बच्चा बच्चालाई पनि त्यो थाहा भइसकेको छ र यो सूचक पनि अहिले पुरा भइसकेको, लगभग पुरा भइसकेको छ। नगरपालिकाले यो एकदमै ठुलो योगदान दिइरहेको छ र अहिले चाहिँ हाम्रा नानी बाबुहरूलाई, हाम्रो बालबालिकालाई हुर्काउनको लागि हाम्रो अभिभावक, हाम्रो समाज सिँगै भद्रपुरमा चाहिँ लागि परेको अवस्था हो। भद्रपुर नगरपालिकाको हरेक अभिभावकहरूलाई हिजो बालमैत्री के हो भन्ने थाहै थिएन, आज चाहिँ मेरो बच्चालाई अहिलेदेखि मैले बालमैत्री वातावरण हुर्काएँ भने मात्रै भोलिको भविष्यको कर्णधार चाहिँ मेरो बच्चा हुने रहेछ। अबको भविष्य चाहिँ मा मैले लगानी गर्ने भने मेरो बच्चालाई लगानी गर्नुपर्ने रहेछ। अब चाहिँ त्यो विकासका कुरा त्यो समयसँगै आउँछन्, बाटोको कुराहरू छन्, घरहरूका कुरा छन्, विभिन्न छन्, समयसँगै आउँछन्। तर मेरो नानीलाई मैले अहिले नै ठिकसँग हुर्काएँ, ठिकसँग शिक्षा दिएँ, ठिकसँग मैले बालमैत्री वातावरणमा राखेँ र त्यसरी हुर्काउन सकेँ भने भोलि चाहिँ मेरो भविष्य मात्रै होइन, सिङ्गो नगरको भविष्य, देशको भविष्य पनि मेरो नानीले बनाउन सक्छ भन्ने त्यो खालको माहौल चाहिँ भद्रपुर नगरपालिकाले बालमैत्री स्थानीय शासन अवलम्बन गरेपछि त्यो माहौल चाहिँ अहिले त्यसरी सिर्जना भएको छ। र हामी सरकारवाला मात्र नभएर सबैको बालमैत्री नगरपालिका बनाउनको लागि चाहिँ सम्पूर्ण नगरपालिकामा रहेका अभिभावकहरू पनि अहिले योगदान रहेको अवस्था हो। र अहिले प्रत्येक बालबालिका मात्र नभएर अभिभावकहरू यो बालमैत्री नगर बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। र अब आउने दिनहरूमा चाहिँ हामी सबैले एकजुट भएर लाग्यौँ भने यो बालमैत्री त भइसक्यो, हुन्छ, अब घोषणा हुन मात्रै बाँकी छ, तर यसलाई जोगाउन चाहिँ भोलिका दिनहरूमा हामी सरकारवाला मात्र नभएर प्रत्येक ठाउँका प्रत्येक निकायहरू लाग्न जरुर छ र अभिभावकहरूको साथ हामीले यो अहिले भद्रपुर नगरपालिकाले बालमैत्री स्थानीय शासन अवलम्बन गरे पछाडि एकदमै अभिभावकको साथ रहेको छ। प्रत्येक अभिभावकहरू यो नगरलाई बालमैत्री नगर बनाउनु पर्छ भनेर लाग्नु भएको छ र हाम्रो नगरपालिका अहिले चाहिँ बालमैत्री वातावरण भएको नगरपालिका भनेर गर्वसाथ म आफू पनि भन्न सक्छु, यहाँका अभिभावकहरू पनि भन्न सक्छन् र सिङ्गो नगरले भन्न सक्ने अवस्था हो।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। म धेरै कुराहरूमा आइसकेको छ। म फेरि मेयर हाम्रो जीवन कुमार श्रेष्ठज्यू कहाँ फेरि जान चाहन्छु। यहाँ बालबालिकाहरूले चाहिँ अब खास गरिकन 3जना बालबालिकाहरूले एउटा सकारात्मक ढङ्गले आफ्नो कुराहरू राख्नुभएको छ। मेयर साहबलाई म यसै सन्दर्भमा जिज्ञासा राख्न चाहन्छु। खास गरिकन उहाँहरूको कुरा चाहिँ अब एकदम भद्रपुर त एकदम रामराज्य जस्तै भयो भन्ने खालको नै टिप्पणी थियो। अब यो भद्रपुर रामराज्य नै भइसकेको हो कि भन्ने यो सन्देशबाट चाहिँ बुझ्न सकिन्छ। अब यहाँलाई चाहिँ अब बाल सहभागिताको प्रसङ्ग हामीले गऱ्यौँ, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता। आज हामी बाल सहभागितामा अलिकति फोकस भएर कुराकानी गरिरहेका छौँ। बाल सहभागिताको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँको नगरभित्रका बालबालिकाहरूलाई बालबालिकाहरूको कुरा सुन्ने कस्तो खालको चाहिँ स्थानहरू तपाईँले चाहिँ क्रिएट गर्नुभएको छ? अर्थात् विद्यालय स्तरमा, अर्थात् बोर्डमा त अब नगरपालिकाको बोर्डमा त जाने कुरा भएन होला, नगरसभामा पनि आउने कुरा भएन होला, उहाँहरूको कुरा चाहिँ कसरी कुन संरचनामा सुन्नुहुन्छ? मैले मेयर साहबलाई छोटोमा आफ्नो यसमा जानकारी गराइदिन म अनुरोध गर्छु।
बालबालिकाहरूको भद्रपुर नगरपालिका बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका भइरहँदाखेरि बाल सहभागिताको चाहिँ कसरी अर्थपूर्ण सहभागिता हुन सक्दछ, त्यसको सुनिश्चितता कसरी हुन्छ भन्ने जिज्ञासा जुन राख्नुभएको छ, यो जिज्ञासामा मैले अघि नै धेरै कुराहरू राखेँ, तर अब म थपेर विषयसँगै जोडिएर केही कुरा बाल सहभागिता
हजुर,
आयो।
कसरी अर्थपूर्ण बनाउनलाई नगरपालिकाले योजना बनाएको छ भन्ने विषयमा म यहाँलाई केही अनुरोध गर्न चाहन्छु।
ए मेडिकल।
हामीले आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रमहरू निर्माण गऱ्यौँ र त्यो निर्माण गर्ने बेलामा वार्षिक रूपमा हामीले बाल भेलाहरू गर्ने गरेका छौँ।
ए यो त यहाँ यसमा त भइहाल्यो नि। अब त यहाँ त त्यो तिम्रो त त्यहाँ 13% मात्रै।
यो वर्ष पनि हामीले योजना निर्माण, वार्ड स्तरीय नीति तथा कार्यक्रम तय गरिरहँदाखेरि वार्षिक रूपमा हुने योजना निर्माणको बेलामा बाल भेला गर्ने कुराहरूलाई सुनिश्चित गरेका थियौँ।
यो चाहिँ यसमा।
तदनुरूप वार्ड भेलाहरूमा भेला हुन सकेनौँ, किनभने कोरोना भाइरस सङ्क्रमणको यो जटिल परिस्थितिभित्र त्यसलाई गर्न हामीले उचित ठानेनौँ र त्यसलाई गरेनौँ। तर नगरपालिकाको नीति कार्यक्रम तथा बजेट निर्माणको क्रममा हामी जाँदा हामीले नगरका सम्पूर्ण बाल क्लब, बाल सञ्जालका बालबालिकाहरूलाई भेला गरेर बालबालिकाको चाहना, बालबालिकाको भावना, बालबालिकाको मागलाई सम्बोधन गर्नको लागि बाल भेला आयोजना गरेका थियौँ। त्यस्तै गरेर नगर स्तरीय योजना तर्जुमाको समयमा बाल क्लब, बाल सञ्जालको प्रतिनिधित्वहरूलाई वडा स्तरीय बैठकमा, नगरपालिका स्तरीय बैठकमा बालबालिकाहरूको सञ्जाललाई एकजना बालक एकजना बालिकालाई अनिवार्य रूपमा सहभागिता गराएर मात्रै योजना छलफल गर्ने। सबैभन्दा पहिला त बाल भेला, बालबालिकाको अलग्गै भेला पनि गर्नुपर्ने। त्यस पछाडि योजनालाई अन्तिम रूप दिने बेलामा बाल सञ्जाल बालका बालबालिकाहरूलाई पनि सहभागिता गराउनु पर्ने भन्ने नीतिलाई हामीले कडाइका साथ पालन गर्दै आएका छौँ। त्यस्तै गरेर अर्थपूर्ण सहभागिता कसरी हुन सक्छ त भन्दाखेरि हामीले बाल क्लब, बाल सञ्जाल गठन तथा परिचालनसँग सम्बन्धित भएर एउटा कार्यविधि कानुन पनि निर्माण गरेका छौँ, जुन कार्यविधि अनुसार हामीले विद्यालय विद्यालयमा बाल क्लब, टोल टोलमा बाल क्लबहरू, वडा वडामा बाल सञ्जालहरू, नगर स्तरमा बाल सञ्जाल, निगरानी समूह लगायतका संयन्त्रहरू निर्माण गरेका छौँ र बालबालिकाहरूको क्षमता विकासको लागि अभिमुखीकरण कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र नियमित रूपमा गठन पुनर्गठनका प्रक्रियाहरू, उमेर पुग्दै गएका बालबालिकाहरूलाई पुनर्गठन गरेर त्यस क्लबलाई अथवा सञ्जाललाई पूर्णता प्रदान गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। मैले भन्नै पर्छ, भद्रपुर नगरपालिकाले बाल सञ्जालको लागि अलग्गै लोगो, बालबालिकाहरूलाई अलग्गै प्रकारको पोसाकहरू र बालबालिकाहरूको चाहिँ क्षमता र अतिरिक्त क्रियाकलापहरूलाई बढाउनको लागि पनि अतिरिक्त क्रियाकलाप र साङ्गीतिक क्षेत्रमा पनि विशेष पहल गर्नको लागि साङ्गीतिक गतिविधिहरूमा पनि बालबालिकाहरूको सहयोग, सहभागिता र उहाँहरूको उत्कृष्टता हामीले पाइरहेका छौँ। यसका लागि हामीले नगरपालिकाको बाल सञ्जालको लागि नगरपालिकामा बाल क्लबको बैठक कक्ष अलग्गै हामीले निर्माण गरेका छौँ। उहाँहरूको अलग्गै लेटर प्याड छ, उहाँहरूले अलग्गै हिसाबले काम गर्ने कक्षलाई पनि बनाएका छौँ र केही सामग्रीहरू, बैठक व्यवस्थापन खर्च, यातायात व्यवस्थापन खर्च समेत सुनिश्चित गरेर बालबालिकाहरूको सहभागितालाई बढावा दिनको लागि हामीले केही खास कार्ययोजना र व्यवहारमा कार्यान्वयनमा पनि ल्याएको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
मेयर साहब, मैले यसमा बिचमा हजुरको कुरा काटेँ।
त्यस्तै गरेर
अब म हाम्रो दर्शकहरूलाई यो बुझाइदिनुहोस् कि यो तपाईँहरूको प्र्याक्टिस पनि एकदम राम्रो सन्देश जान्छ होला जस्तो लाग्छ मलाई। जस्तो योजना छान्दाखेरि योजना छनौट योजना तर्जुमा समितिको बैठकमा चाहिँ बालिका र बालकको प्रतिनिधित्व चाहिँ अनिवार्य गराउने यहाँहरूले परिपाटी सुरु गर्नुपर्छ, यो हो, यो बुझ्दा हुन्छ?
अझै स्पष्ट पार्न चाहन्छु, योजना तर्जुमा समितिको बैठक नगर स्तरीय
हजुर हजुर,
योजना तर्जुमा पनि हुन्छ, वडा स्तरीय योजना तर्जुमा समितिको बैठक पनि हुन्छ। त्यो बैठकमा बालबालिकाहरूको सहभागिता पनि हुन्छ। त्यति मात्र होइन, बालबालिकाहरूको अलग्गै भेला आयोजना गरेर आर्थिक वर्ष 2077-78 को बजेट प्रक्षेपण गर्ने नीति तथा कार्यक्रम बनाउने बेलामा बालबालिकाको अलग्गै भेला आयोजना गरेर बाल सञ्जालको तर्फबाट आयोजना गरेर हामीले योजना छनौट नीति निर्माणको क्षेत्रमा पनि बालबालिकाको सञ्जाललाई सहभागिता गराएका छौँ।
हुन्छ, एकदम हस्, धन्यवाद छ।
र
म यहाँलाई म अरू विषयमा पनि अन्तिममा पनि यहाँसँग आउने नै छु। अहिले म हामीसँग वडा अध्यक्ष हुनुहुन्छ, 7 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ विनोद पोख्रेल। उहाँलाई म अघि मेयर साहबले पनि भन्नुभयो वडा तहको योजना तर्जुमा बाल सहभागिताको कुराहरू चाहिँ कार्यान्वयन ल्याउनु भएको छ, ल्याएको छ नगरपालिकाले भन्नुभएको छ। अब त्यस्तो वडा तपाईँको वडामा त्यस्तो अभ्यास छ कि छैन एउटा कुरा भयो। अर्को चाहिँ त्यस्तो बालबालिका बालमैत्री संरचनाहरूको कुरा पनि हुन्छ, त्यस्तो संरचनाहरूको कुराहरू चाहिँ तपाईँको वडामा कस्तो छ? प्लिज म विनोद पोख्रेल वडा अध्यक्षलाई म अनुरोध गर्छु, छोटोमा आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु। प्लिज आफ्नो कुरा।
बालबालिका सबैका बालमैत्री नगर हाम्रो अभिभारा भन्ने नाराका साथ हामी भद्रपुर नगरलाई बालमैत्री नगर घोषणा गर्न गइरहेका छौँ। र आज यो कार्यक्रममा मलाई बालबालिकाको सहभागिता र बालमैत्री संरचना सम्बन्धी एउटा विषय दिएको छ। त्यो सम्बन्धमा म यहाँ भद्रपुरमा हामीले गरेका के अरे बालमैत्री घोषणा गर्नको लागि गरेका कार्यहरूको विवरण म छोटो समयमा प्रस्तुत गर्दैछु। दुईटा विषय छन्, एउटा सहभागिता सम्बन्धी र एउटा बाल संरचना सम्बन्धी। सहभागिता सम्बन्धी हामीले स्थानीय तहको निर्णयमा बालबालिका भनेको 1 वर्षदेखि 18 वर्षसम्मकोलाई बालबालिका भनिन्छ र हामीले कुनै पनि निर्णय गराउँदाखेरि 12 वर्षदेखि 18 वर्षभित्रका बालबालिकाहरूलाई सहभागी गराएका छौँ। स्थानीय तहमा सञ्चालन गर्ने सम्पूर्ण योजना जति योजना वार्डमा नगरमा छन् ती योजनाहरूमा को कार्यक्रममा पनि बालबालिकाहरूलाई हामीले के अरे सहभागी गराएर समेट्ने गरेका छौँ। विद्यालय व्यवस्थापन समितिको संस्थागत तवरबाट एक छात्र र एक छात्रालाई अनिवार्य के अरे व्यवस्थापन समितिमा के अरे उपस्थित गराएर उहाँ बालबालिकालाई पनि छलफल गराएर उहाँहरूले राखेका एजेन्डाहरू के के छन्, उहाँहरूलाई के समस्याहरू, ती समस्याहरूलाई हल गर्ने, समस्यालाई समाधान गर्ने काम पनि हामीले गरिरहेका छौँ। र स्वास्थ्य व्यवस्थापन समितिमा बाल क्लबका पनि त्यसमा पनि एक छात्र र एक छात्राको प्रतिनिधि गराइएको छ। सङ्घ संस्थामा मात्र होइन, हामीले घर परिवारमा समेत बालबालिकालाई राखेर नगरका अभिभावकहरूलाई भनेर राम्रो काम गर्दाखेरि बालबालिकालाई पनि सरसल्लाह लिनुहोस्। यी बालबालिकाले पनि तपाईँलाई राम्रो सरसल्लाह दिन्छन्, तर खराब काममा नलाउनुहोस् भने बालबालिकासँग सल्लाह लिने भन्दैमा तपाईँले चाहिँ जहाँ खैनी किनेर लिए, यस्तो चुरोट किनेर लिए भन्नुभयो भने खराब लत लाग्छ, यो काम नगराउनु होला। राम्रो काम, घरको राम्रो कामहरू परिवारमा बसेर सरसल्लाह गर्नु होला भनेर हामीहरूले प्रत्येक अभिभावकको घर घरमा गएर हामीले उहाँहरूलाई सुझाव दिएका छौँ र उहाँहरूले हाम्रो सल्लाह अनुसार उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू पनि भद्रपुर नगरलाई चाहिँ बालमैत्री नगर घोषणा गर्न हामीलाई साथ दिएर।
यहाँ हामीले छलफल धेरै विषयमा गरिसक्यौँ, सहभागिताको विषयमा, अन्त योजना तर्जुमा विषय संरचनाहरूको विषय पनि आइसकेको छ। अब यहाँलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुभएको नाताले नगरपालिकाको लगानी योजनाहरू के, अब स्रोत र साधनको व्यवस्थापन कसरी हुन्छ, त्यो बारेमा आफ्नो तपाईँको अनुभव अथवा भद्रपुर नगरपालिकाको अवस्था अलिकति जानकारी गराइदिनुहोस् प्लिज।
सम्पूर्ण सहभागी सर म्याडमहरूमा र यो टेलिभिजनको दर्शकहरू सबैमा पनि। सर्वप्रथम त अब यसमा बाल मैत्री के हो भन्ने विषयलाई लिएर त हाम्रो धेरै सरहरूको कुरा आइसकेको छ। हाम्रो बालबालिका भाइ बहिनीहरूले, बाल सञ्जालको भाइ बहिनीहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा बालकको चाहिँ गर्भ अवस्थामा स्वस्थ विकासदेखि लिएर जब उसलाई धरतीमा अवतरण गराइसकेपछि शिशु अवस्थामा, त्यसपछि किशोर अवस्थामा बालबालिकाको व्यक्तित्व विकास, बालबालिकाको शिक्षा, स्वास्थ्य सम्बन्धी विकास, शारीरिक विकास, बुद्धिको विकास कसरी गर्दै लैजाने भन्ने विषय र त्यसलाई शासन पद्धतिसँग आबद्ध गराएर, राज्यको शासन पद्धतिसँग बालबालिकालाई आबद्ध गराएर उनीहरूको व्यक्तित्व विकास गर्दै अगाडि बढाउने प्रक्रिया नै वास्तवमा बालमैत्री प्रक्रिया हो भन्ने कुरा मैले यहाँहरू समक्ष पुनः प्रस्तुत गर्न चाहेँ। अब त्यस बिचमा बालकका चारवटा पक्षहरूको विकास, अब त्यही बालकहरूलाई बाल संरक्षण अनि बाल विकास, अब यिनै चारवटा पक्षहरूको चाहिँ कुरा धेरै भाइ बहिनीहरूले गरी पनि सक्नु भएको छ, अघि नै भनी पनि सक्नु भएको छ। बालकको जस्तो शिक्षाको स्तर विकास गर्दाखेरि चाहिँ बाल मैत्री कक्षा सञ्चालन सम्बन्धी कुराहरू के कस्ता हुने, बालकको व्यक्तित्व विकास शैशव अवस्थामा र किशोर अवस्थामा अलग अलग ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ शिक्षकहरूलाई समेत तालिम दिएर अगाडि बढ्नुपर्ने गरी हाम्रा कार्यक्रमहरूले सम्बोधन गरेका छन्। अनि हामीसँग डकुमेन्टहरू छन्। यो बाल मैत्री अभियानलाई 5 वर्षभित्रमा हामी कसरी अगाडि बढ्छौँ भन्ने चाहिँ एउटा स्ट्राटेजिकल प्लानिङ पनि हामीले गरेका छौँ र त्यो प्लानिङमा 6 करोड रुपियाँ रिसोर्सको ग्यारेन्टी प्रत्याभूति पनि गरिएको छ। 6 करोड रुपियाँ हामी चाहिँ बालबालिकाको यो चाहिँ बाल मैत्री स्थानीय शासन चाहिँ कार्यान्वयन गर्ने क्रममा खर्च गर्नेछौँ भन्ने हाम्रो त्यो स्ट्राटेजिकल प्लानमा उल्लेख गरिएको छ। र यो चालु आर्थिक वर्षको कार्यक्रममा चाहिँ हामीले सम्पूर्ण बजेटको 15% यो क्षेत्रमा चाहिँ खर्च गर्ने गरी त्यसलाई चाहिँ प्रत्याभूति गरेका छौँ। सँगसँगै प्रत्येक वडामा हाम्रो स्ट्राटेजिक प्लानिङ अनुसार पनि बालमैत्री यो चाहिँ उद्यानहरूको विकास, बालमैत्री यो चाहिँ बाल विकास केन्द्रहरूमा चाहिँ विभिन्न किसिमका यो स्मार्ट बोर्डहरूको चाहिँ लागि लगानी, डिजिटल डिस्प्ले अनि शिक्षकहरूको तालिम जस्ता कुराहरूमा हामीले लगानी गर्ने चाहिँ गरेका छौँ।
विरोध भइरहेको छ, छलफलै गर्नुपर्ने यो पक्षहरूलाई बोलाएर सहजीकरण बोला, जेलमै बोला, सबैलाई बोला।
र बाल अब खोपको कुराहरू त अघि नै आइसकेकै छ, स्वास्थ्य सम्बन्धी बालबालिकाको स्वास्थ्य, त्यसै गरी अब विपदमा परेका बालबालिकाहरूलाई चाहिँ उद्धार गर्ने किसिमले बाल कोषको स्थापना गरिएको छ। अनि घटनाको प्रकृति हेरेर उहाँहरूलाई चाहिँ केही त्यो कोषबाट सहयोग गर्न सक्ने व्यवस्था चाहिँ व्यवस्थापन पनि गरिएको छ। त्यसै गरी वडा स्तरमा अब अघि नै हाम्रो वडा अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, बिचैमा अब त्यहाँ नेट गए जस्तो हो। हामीले वडा स्तरीय कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रममा वडामा, नगरमा, इभन गाउँ टोलसम्ममा पनि बालबालिकाहरूको सहभागितालाई सुनिश्चित गर्ने प्रयास गरेका छौँ। बाल क्लबहरू जतासुकै खुलेका छन् र उहाँहरूले बाल क्लबमा रहेका ससाना भाइ बहिनीहरूले आफ्ना समाजमा घटेका घटनाहरूलाई उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने आफूले टिपेर ल्याएर सडक नाटक मार्फत अथवा आफूले प्रस्तुत गर्न सक्ने ठाउँहरूमा चाहिँ ती घटनाहरू, दुर्घटनाहरूलाई चाहिँ समाजका कुरीतिहरू यस्ता यस्ता छन् है भनेर प्रस्तुत गर्ने व्यवस्था मिलाएका छौँ। चित्रकला प्रदर्शनीहरूबाट उहाँहरूको वक्तृत्व कलाहरूमा ती कुराहरू चाहिँ झल्केर आउँछन्। र यो बालमैत्री उद्यानहरू, बालबालिकाका खेल्ने ठाउँहरू, बाल मनोरञ्जनका कुराहरूलाई सम्बोधन गर्नको लागि विभिन्न ठाउँमा यो उद्यानहरू बनाउने काम पनि भइरहेको छ। अनि हाम्रो अब हामीसँग लिमिटेड रिसोर्सेस छ, त्यसका बावजुद बालमैत्री संरचना निर्माणको लागि जस्तै अघि सरले पनि भन्नुभएको थियो, अब धारा बनाउँदाखेरि एउटा विद्यालयमा ठुला बालबालिकाहरू, ठुला अग्ला भइसकेका किशोर किशोरीहरूको लागि र चाहिँ 2 कक्षामा पढ्ने बालकको लागि कस्तो संरचना, कस्तो धाराको आवश्यकता पर्छ त्यो हेरेर त्यही किसिमको डिजाइनहरू चाहिँ गर्नुपर्ने गरी र बालबालिकाको विशेष गरी चाहना के छ, उहाँहरूका आवाजहरूलाई त्यो चाहिँ योजना तर्जुमाको क्रममा सम्बोधन गर्नलाई उहाँहरूलाई सहभागी बनाएर उहाँहरूले भरेका कुराहरू सुनिदिने संयन्त्र समेत हामीले तयार गरेका छौँ। र अब त्यही बालकको सम्पूर्ण रूपमा व्यक्तित्व विकास, कल्चरल्ली, फिजिकल्ली, चाहिँ एजुकेसनको सेक्टरमा, खेलकुदको सेक्टरमा पूर्ण रूपले चाहिँ त्यो बालक म्याच्योर्ड भइसक्दाखेरि उसलाई कसरी विकास गरेर लैजाने भन्ने चाहिँ पक्षमा हाम्रा लगानीहरू आगामी दिनहरूमा केन्द्रित हुँदै जानेछन्। यसमा नगरपालिका, हाम्रो वर्तमान मेयर साहब र सिङ्गो उपमेयरज्यू र सिङ्गो नगरपालिकाको टिम नै लागिरहेको छ भन्दै अरू कुराहरू अरू सरहरूबाट आउने नै छ भन्दै आफ्नो यो छोटो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर,
हस्, धन्यवाद।
म प्रशासकीय अधिकृतज्यूलाई म यसमै सानो थप चाहिँ यहाँको टिप्पणीको अपेक्षा गर्दछु। खास गरिकन स्थानीय तहहरूको कार्यान्वयनको कुनै पनि योजना अथवा कुनै पनि लक्ष्यहरूलाई कार्यान्वयन गर्नको लागि विद्यमान ऐन कानुनहरूले कतिको बाधा अवरोध गरेको छ, केही छ? म छोटोमा एक मिनटमा यहाँको प्रतिक्रियाको अपेक्षा गर्दछु। केही छ कुनै?
विद्यमान कानुनहरू त्यति धेरै नै बाधा अवरोधै सिर्जना गर्ने किसिमका त होइनन्, तर हामीले के छ भने कानुनमा नभएका कुराहरूलाई पनि हामीले चाहिँ आफ्नो व्यवहारमा अवलम्बन गर्नुपर्ने र बाल मैत्री तवरले चाहिँ कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि बाल मैत्री संरचनाहरू निर्माण गर्नुपर्छ अथवा स्थानीय शासनको स्वायत्त स्थानीय शासनको अभ्यास गर्दाखेरि र विकास निर्माणमा बाल मैत्री र बालक भावनाको पनि कदर गर्नुपर्छ भन्ने त्यहाँ अवधारणा पनि भेटिन्छ र सो अनुरूप हामी अगाडि बढ्नलाई कानुनले नै रोकछेक गर्ने अवस्था चाहिँ छैन, तर भित्रबाट हामीले सहजीकरण गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्।
हस् हस्।
प्रत्येक वडाको प्रतिनिधि भेला गरी नगर स्तरीय बाल सञ्जाल गठन गरेको छ र अरू बालमैत्री घोषणा गर्ने नगरपालिका पालिकाहरूले गर्नुपर्नेछ। र प्रत्येक टोलमा बालमैत्री स्थानीय शासन समिति गठन गरिएको छ। त्यसमा प्रत्येक टोलका अध्यक्षलाई बनाएको छ। त्यसमा चाहिँ प्रत्येक बालबालिकाहरूलाई पनि सहभागी गराइएर टोल टोलको विकासको काममा पनि बालबालिकाहरूलाई सहभागी गराउने गरिएको छ। र यति भन्दै यहाँले यो कार्यक्रममा बोल्ने समय दिनुभएकोमा धन्यवाद। बालबालिकालाई माया गरौँ, स्वास्थ्य शिक्षा र सुरक्षाको राम्रो व्यवस्था गर्दै भद्रपुर नगरलाई बालमैत्री नगर घोषणा गरौँ। धन्यवाद। जय बालमैत्री।
राजनीतिक दलका प्रतिनिधिहरूको तर्फ म जान चाहन्छु। राजनीतिक दलका प्रतिनिधिहरूमा मैले देखिरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीको राधा कार्की देखिरहेको छु, त्यसै गरी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्छ, समाजवादीको प्रतिनिधि पनि हामीले बोलाएको भनेर बोलाएका थियौँ, उहाँहरू पनि आउनुभएकै होला। म राधा कार्की, म राष्ट्रिय प्रजातन्त्र पार्टी भद्रपुर समितिका अध्यक्ष हुनुहुन्छ। तपाईँको दृष्टिकोणमा बालमैत्री अभियान भद्रपुरमा भइरहेको प्रयासको बारेमा तपाईँको पार्टीको दृष्टिकोण के छ, तपाईँको कस्तो प्रतिबद्धता छ, प्लिज छोटोमा भनिदिनु होला।
राम्रो कुरा गरेँ।
धन्यवाद, सबैलाई नमस्कार गरेँ मैले एकमुष्ट रूपमा। यो जुन बालमैत्री घोषणा हुन लागिरहेछ त्यो अति नै एकदमै अति नै राम्रो छ, अति नै महत्त्वपूर्ण छ र अति उच्चतम पनि छ। तर के छ भने यसमा जति अहिले कुराहरू आइरहेका छन् त्यो पछि होलान्, तर अहिले चाहिँ सबै पूर्ण भइरहेको अवस्था चाहिँ त्यति देखिरहेको छैन मैले आफूले भन्नुपर्दाखेरि। अनि के छ भने यो अलिकति सहरतिरलाई मात्रै केन्द्रित गरियो कि गाउँतिर मजदुरका र के अरे साना समुदायका विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पनि अलिकति केन्द्रित अलिक पुगेको छैन भन्ने चाहिँ मेरो आफ्नो धारणा रहेको छ।
ठिक
र के छ भने यो बालबालिकालाई स्वास्थ्य, शिक्षा र सामाजिक अनि खानपिनको पनि एकदम महत्त्वपूर्ण छ। कतिपय विद्यार्थीहरू अहिलेसम्म पनि खाना नपाइकन पनि नगएका भन्ने समुदाय विद्यालयहरूमा चाहिँ, समुदायका विद्यालयहरूमा चाहिँ हामीले बुझिराखेका छौँ, देखिरहेका छौँ। र साथीहरूले अस्ति अब अनुगमन गर्दै हुनुहुन्थ्यो विद्यालयको लागि, के अरे बालबालिकाको लागि सहरतिर बजारतिर चाहिँ देखेँ मैले। तर त्यो चाहिँ अनुगमन चाहिँ सहर बजारतिर मात्र होइन, मजदुरका छोराछोरीहरूतिर, साना साना मजदुरका गरिबका बालबालिकाहरूतिर पनि ध्यान दृष्टि पुगोस्, त्यहाँ चाहिँ अलिकति नपुगिरहेको अवस्था पनि छ। त्यसैले अब यो बालमैत्री भनेको त एउटा निजी विद्यालयहरूमा टाई सुट लाएर जाने र एउटा गरिबका विद्यार्थीहरू एउटा साधारण लुगा लाएर, साधारण पोसाक आफ्नो स्कुलको लाएर सामुदायिक विद्यालयमा जाने पनि छन्। सबैको तुलना गर्दाखेरि आफ्नो स्तर उच्च, धनीको बेग्लै गरिबको बेग्लै होला, तर त्यसमा चाहिँ गरिने जुन छ नि तिनलाई दिने शिक्षा, तिनलाई गरिने व्यवहारहरूमा अलिकति कस्तो हुनु पर्यो भने ती गरिबका बाबुआमालाई पनि काउन्सिलिङ गर्नु पर्यो गएर। कमाउने छन् तर त्यही कमाइबाट चाहिँ तिनीहरूका छोराछोरीहरूलाई गरिने जुन गर्नुपर्ने कुराहरू हो त्यो पनि अलिकति गर्न पुगिरहेको छैन जस्तो चाहिँ मैले महसुस गरिराखेको छ र मेरो पार्टीले पनि महसुस गरिराखेको छ। सबै कुराहरू ठिक छन्, तर हुँदाहुँदै पनि के छ भने अहिलेको छ नि हाम्रो कृषि मन्त्रीज्यूले भन्नुभएको छ नि, कृषिमा मान्छेहरूले मल नपाएर छटपटिराखेको अवस्थामा कृषि मन्त्रीज्यूले भन्नुभएको छ अस्ति के अरे अब कोही पनि भोकले मर्दैन, कोही पनि रोगले मर्दैन, कोही पनि शोकले मर्दैन, मस्त खाएर मस्त सुत्छ भन्ने अवस्था भने जस्तै चाहिँ नहोस्। यो चाहिँ जुन गर्न खोजिएको कुरा यो पूर्ण रूपले सफल होस्, तर यी सबै तल्लो तहसम्म पनि कोही पनि बालबालिकाहरूलाई चाहिँ त्यो विषयमा नछुटोस् भन्ने चाहिँ मेरो आफ्नो धारणा र मेरो आफ्नो पार्टीबाट मैले यही धारणा व्यक्त गरेँ। र यो गर्न लागेका कुराहरू पुरा गर्न लागेका विषयहरू सब ठिक छन्, तर विषयहरूमा पूर्ण ध्यान जाओस्, सबैको ध्यान जानुपर्छ। र तर सबैमा यो विषय लागू हुनको लागि चाहिँ यो व्यवहारमा चाहिँ लागू नभइकन कागजी लागू मात्रै, कागजी लेखाइमा बोलाइमा मात्रै नहोस्, यो गराइमा पनि रहोस् भन्ने म चाहिँ शुभकामना पनि दिन चाहन्छु र आफूले पनि यसमा चाहिँ साथ सहयोग दिन चाहन्छु। यो अब समग्रमा सबै कुरा ठिक भए तापनि सब कुरा ठिक छ, तर पनि यसमा अझै पूर्ण रूपले यसलाई चाहिँ अझै पूर्ण रूपले व्यवहारमा अझै लागू गर्ने पर्ने कुरा चाहिँ मैले आफूले चाहिँ बुझेको चाहिँ म यहाँ कुरा अवगत गराउन चाहन्छु।
हस्, धन्यवाद। अझै सुधार गरेर लानुपर्छ भन्ने कुरा यहाँले गर्नुभएको छ।
हजुर,
के प्रश्नहरू उठ्नु भएको छ? हाम्रो नगर प्रमुख जीवन कुमार श्रेष्ठ हामीसँगै हुनुहुन्छ, उहाँले पछि सम्बोधन गर्नु हुने नै छ।
यसमा के
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यसलाई चाहिँ गरिबको समुदायमा पनि बजारतिर मात्र नभएर गाउँतिर पनि त्यसरी जसरी अनुगमन भएको छ त्यसरी नै होस्, हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ, मेरो पार्टीको धारणा छ।
हस्, एकदम एकदम धेरै धेरै धन्यवाद छ, तपाईँको कुरा स्पष्ट छ।
धन्यवाद।
हामीले आजको यो छलफलमा भद्रपुर स्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि बोलाएका थियौँ। उहाँ जनता समाजवादी पार्टी, नेपाली कङ्ग्रेसले पनि बोलाएका थियौँ। मैले देखिरहेको छैन, उहाँहरू आउनुभयो भने म समय दिन्छु। अहिले म नेपाल कम्युनिस्ट पार्टीका नगर अध्यक्ष शिव कुमार राजभण्डारी हामीसँग हुनुहुन्छ। म उहाँलाई आफ्नो प्रतिबद्धता राख्दिन म अनुरोध गर्छु।
कुमार यात्री सरलाई धन्यवाद। यो कार्यक्रममा सहभागी हुनुभएका र कार्यक्रमलाई अवलोकन गर्नुहुने हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई जय बाल मैत्रीको अभिवादन व्यक्त गर्दछु। जय बाल मैत्री। यो बालमैत्री स्थानीय शासन भन्ने चाहिँ बाल संरक्षण, बाल विकास, बाल सहभागिता, बाल अधिकारमा मात्र सीमित नभएर यो चाहिँ मातृ शिशु संरक्षण, लैङ्गिक विभेदको अन्त, लैङ्गिक हिंसाको अन्तसम्म पनि यसको विषयवस्तु समेटेको कारणले हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा को एउटा समाज परिवर्तनको विषयवस्तु नै भएको कारणले यसलाई हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ यो स्थानीय बालमैत्री शासन कार्यान्वयनमा एउटा यो अवसरको रूपमा लिएको छ र यसलाई हामीले आत्मसात गरेर यो बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्नको निम्ति चाहिँ हामीले हर तरह प्रयत्नरत छौँ। अहिलेसम्म नगरपालिकाले ल्याएको बालमैत्री स्थानीय शासन अन्तर्गतका सबै कुराहरू हामीले टोल टोलमा चाहिँ हाम्रा पार्टी सँग सम्बन्धित साथीहरू र आम चाहिँ समाजलाई परिचालन गरेर सहयोग गर्दै आइरहेको कुरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति हुँदाहुँदै पनि यो चाहिँ यसलाई चाहिँ बालमैत्री स्थानीय शासनलाई दीर्घकाल रूपमा टिकाइराख्नुको निम्ति यसलाई अन्तसम्म चाहिँ चिरकालसम्म यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति थुप्रै चुनौतीहरू पनि देखेका छौँ हामीले। यस्तै यसमा चाहिँ समसामयिक ऐन नियमहरू परिवर्तन गर्नु बनाउनु पर्ने कुराहरू छन्। यसलाई बालमैत्री युक्त नगरपालिका बनाउनको निम्ति वातावरणको पनि आवश्यकता पर्छ र स्रोत व्यवस्थापनको पनि आवश्यकता पर्छ र यसलाई दिगो विकासमा जोडेर संरक्षण गरिराख्नुपर्ने पनि यी चुनौतीहरू पनि छन्। कारण यी चुनौतीहरूलाई पुरा गर्नको निम्ति, यो चुनौतीहरू सँगसँगै हामीले विजय हासिल गर्नको निम्ति हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ नि सबै दृष्टिकोणबाट मद्दत गर्नेछ। ऐन नियम बनाउनु पर्ने कुराहरूमा स्थानीय पालिकाहरूलाई हाम्रो तर्फबाट र आम चाहिँ अभियन्ताको तर्फबाट पनि हामी मद्दत गर्नेछौँ। यसरी नै वातावरण बनाइराख्नुको निम्ति टोल टोलमा, गाउँ गाउँमा, विद्यालयहरूमा हाम्रा चाहिँ संयन्त्रलाई परिचालन गरेर यो दीर्घकालसम्म रहिराख्नुको निम्ति र यसलाई उपयुक्त वातावरण बनाउनको निम्ति पनि हामी चाहिँ सहयोग गर्नेछौँ। यसरी नै दीर्घकालीन रूपमा स्रोत व्यवस्थापन गर्नको निम्ति विभिन्न स्रोतहरूको खोजी गर्ने, नगरपालिकाको कार्यक्रमलाई चाहिँ सफलीभूत पार्नको निम्ति विभिन्न चाहिँ आयामहरूलाई, विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई परिचालन गर्ने कुराहरूमा पनि हामी प्रतिबद्ध छौँ। यसरी नै यसलाई संरक्षण गरिराख्नको निम्ति जो चाहिँ हाम्रो एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा चाहिँ समाज परिवर्तनको एजेन्डा नै भएको कारणले पनि र यो चाहिँ अहिलेको एकदमै आवश्यकताको विषयवस्तु भएको कारणले पनि यो अवसरलाई चाहिँ नि हामीले सफल पार्नको निम्ति हाम्रो पार्टीले, म शिवकुमार राजभण्डारी नगर कमिटीको अध्यक्षको तर्फबाट पनि हामी प्रतिबद्ध रहेका छौँ।
हस्, एकदम धन्यवाद छ। म अन्य प्रसङ्गमा प्रवेश गर्न चाहन्न। यहाँलाई धन्यवाद दिएर हाम्रो समय कारणले यहाँलाई यति नै समय उपलब्ध हुने भयो। अब म नगर उपप्रमुख चन्द्र श्रेष्ठ हुनुहुन्छ हामीसँग, उहाँकहाँमा जान चाहन्छु। खास गरिकन यहाँ धेरै प्रसङ्गहरू उठेको छ। यो योजना तर्जुमाको नेतृत्व उपप्रमुखले गर्ने भएको हुनाले योजना तर्जुमामा बालबालिकाको सहभागिताको प्रसङ्ग उठेको छ। अर्को कुरा चाहिँ अब बाल हिंसा अथवा बालबालिका विरुद्ध हुने हिंसाको सन्दर्भमा पनि उपप्रमुखको भूमिका महत्त्वपूर्ण हुन्छ। अहिलेको स्थानीय तहमा उपप्रमुख उपाध्यक्षहरूको भूमिका धेरै महत्त्वपूर्ण मानिन्छ। यो सन्दर्भमा आफ्नो भनाइ, आफ्नो कुराहरू, आफ्नो अनुभव राख्दिन म उपप्रमुखलाई अनुरोध गर्न चाहन्छु। उपप्रमुख चन्द्र श्रेष्ठ।
सबभन्दा पहिला यो बालमैत्री स्थानीय शासन ऐन अन्तर्गत आज भद्रपुर नगरपालिका बालमैत्री नगरको रूपमा अगाडि बढ्नको निमित्त यो अभियानमा आज यो भर्चुअल मिटिङमा पाल्नुहुने भद्रपुर नगरका श्रद्धेय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अध्यक्षज्यूहरू, बाल सञ्जालका नगर अध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरू, विभिन्न अभियन्ताहरू, सर्वप्रथम त यहाँहरूलाई म न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। मैले यो भर्चुअल मिटिङ सुरु भएदेखि नै अहिलेसम्म मैले हेरिरहेको छु। विभिन्न महानुभावहरूको महत्त्वपूर्ण चाहिँ भावनाहरू सुन्ने अवसर पनि पाएँ। म उहाँहरूको भावनालाई दोहोऱ्याउन चाहन्न। विशेष गरेर हामी सबैलाई थाहा छ, बालबालिका एउटा राष्ट्रको कर्णधार हो। आजको बालबालिका भोलि मुलुक हाँक्ने तहमा पुग्ने गरिकनको, नेतृत्व सम्हाल्ने तहमा पुग्ने गरिकनको जुन जग भनेको बालबालिका नै हो। आज हामीले बालबालिकालाई जुन ढङ्गको संस्कारहरू दिन सक्यौँ, जुन ढङ्गको चाहिँ विचारहरू दिन सक्यौँ, त्यो विचार र संस्कारका आधारमा विकसित हुने वर्ग भनेको बालबालिका हो। र राम्रो समाज निर्माण गर्नको निमित्त, सामाजिक रूपान्तरणको दिशामा बढ्नको निमित्त सबभन्दा पहिला हामीले चाहे जनप्रतिनिधिको रूपमा होस्, चाहे राष्ट्रिय हाँक्ने नेतृत्वको सन्दर्भमा नेताहरूले सोच्नुपर्ने कुरा होस्, चाहे सामाजिक अभियन्ताको रूपमा हामीले सोच्नुपर्ने कुरा हो, त्यो सबभन्दा पहिलो वर्ग भनेको बालबालिका हो। र सामाजिक रूपान्तरणको दिशामा जाँदै गर्दाखेरि आज हामी समाज कस्तो बनाउँदैछौँ, समाजको स्वरूप हामीले कसरी निर्धारण गर्ने गरिकनको हाम्रो परिकल्पना छ र हामीले सबभन्दा सम्बोधन गर्नुपर्ने पहिलो वर्ग भनेको के हो त भन्दाखेरि हामी सबैको एउटै साझा उत्तर हुन्छ, त्यो बालबालिका हो। र यति महत्त्वपूर्ण वर्गलाई आज राष्ट्रले कुन ढङ्गले सम्बोधन गरिरहेको छ, त्यो वर्गलाई सम्बोधन गर्नको लागि कस्ता खालको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मूल्य र मान्यता छन् भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्ने हुन्छ। यहाँले जुन प्रसङ्ग राख्नु भएको छ, म एउटा भद्रपुर नगरपालिकाको न्यायिक समितिको संयोजक अथवा नगर उपप्रमुख भएको नाताले मैले भन्नै पर्ने हुन्छ, समाज भन्ने बित्तिकै राम्रो नराम्रो हरेक वस्तुको चाहिँ एउटा सम्मिश्रणको रूपमा समाजलाई हामीले हेर्ने गर्छौँ। निश्चय पनि आज भद्रपुर नगरपालिका त्यो दिशामा अगाडि बढ्दै गर्दाखेरि हामीले जुन समयदेखि यो नगरलाई एउटा सुन्दर नगरको रूपमा रूपान्तरित गर्नको निमित्त, बालमैत्री नगरको रूपमा रूपान्तरण गर्नको निमित्त हामीले जुन समयदेखि आजसम्म जुन अभियानमा हामी सरिक भयौँ, त्यो अभियानमा सरिक हुँदै गर्दाखेरि लगभग 2 वर्षको यो दरमियानमा हामीले धेरै ठुलो चुनौतीहरू, धेरै ठुलो समस्याहरू, धेरै पेचिला सन्दर्भहरू हामीले महसुस गरेका छौँ। र त्यो पेचिला सन्दर्भहरूलाई न्यूनीकरण गर्दै आज यो नगरलाई एउटा बालमैत्री नगरको रूपमा अगाडि बढ्ने सन्दर्भमा हिजोको इतिहासतिर फर्केर हेर्ने हो भने बालबालिकामाथि ठुलो हिंसाहरू, ठुलो विभेदहरू, ठुलो अन्याय अत्याचार भएका दृष्टान्तहरू यो नगरमा नघटेका होइनन्। निश्चय पनि आज बाल बिहाको सन्दर्भ उठिरहेको छ, बाल यौन हिंसाका कुराहरू उठिरहेको छ, बाल श्रमिकका कुराहरू उठिरहेको छ। हामीले त्यो कुरालाई न्यूनीकरण गर्नको निमित्त हरेक यो नगरको कुना कन्दरा विभिन्न ठाउँमा गएर हामीले अनुगमन गऱ्यौँ, त्यहाँका जनसमुदायलाई परिचालित गऱ्यौँ, त्यहाँका सञ्जाललाई हामीले परिचालित गर्दै गर्दाखेरि आज हामीले जुन लक्ष्य भेदन गर्नका निमित्त जुन हाम्रो सार्थक प्रयत्न रहिरहेको छ, वास्तवमा आज त्यसलाई पूर्णता दिनका निमित्त हामी सबै जुटिरहेको अवस्था छ। यहाँ बाल यौन हिंसाको, बाल श्रमको कुराहरू, बाल चाहिँ विवाहका कुराहरूका दृष्टान्तहरू पनि घटेका थिए र यद्यपि अहिले त्यसलाई हामीले त्यसलाई निरुत्साहित गर्ने हाम्रो प्रयत्न भएकोले गर्दाखेरि आज प्रत्येक जनसमुदायलाई हामीले बाल अधिकारका कुराहरू, ऐन, अहिले मौजुदा कानुनका कुराहरूदेखि लिएर हाम्रा चाहिँ अभियानको बारेमा हामीले टोल टोलमा गएर त्यो ढङ्गको अभियान सञ्चालन गरेको कारणले गर्दाखेरि आज हामीले त्यो घटना परिघटनामा हामीले धेरै ठुलो सफलता प्राप्त गरेको छौँ जस्तो मलाई लाग्छ। र आज नेपालको संविधान जुन युगान्तकारी चाहिँ एउटा आन्दोलनबाट हामीले आम जनताको पक्षमा रहेको संविधान हामीले प्राप्त गर्दै गर्दाखेरि त्यो संविधानको मौलिक हक अन्तर्गत नै बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नका निमित्त धेरै राम्रा हक अधिकारको सुनिश्चितता त्यो संविधानमा हामीले प्राप्त गरेको छौँ र संविधानले प्रत्याभूत गरेका कुरालाई संस्थागत ढङ्गले कार्यान्वयन गर्नको लागि विभिन्न चरणहरूमा चाहिँ ऐन कानुनहरू पनि निर्माण भएको अवस्था छ। र आज हामी राष्ट्रिय कानुनहरूलाई संस्थागत ढङ्गले कार्यान्वयन गर्ने दिशामा हामी रहेको छौँ र भद्रपुर नगरपालिकाले पनि बालबालिकाको हित संरक्षण गर्नका निमित्त, हक अधिकारलाई सुनिश्चित गर्नका निमित्त स्थानीय लेभलमा हामीले बाल अधिकार सम्बन्धी विभिन्न ऐनहरू, बाल कोषका स्थापनाहरू हामीले गर्दै गर्दाखेरि आज हामी बाल अधिकारलाई चाहिँ सम्बोधन गर्नका लागि, बालबालिकाको समग्र विकास गर्नका निमित्त आज हामी सम्पूर्ण नगरवासीहरू एकताबद्ध भएर अगाडि बढिरहेको सन्दर्भहरू यहाँ समक्ष म पेश गर्न के अरे चाहिँ निवेदन गर्न चाहन्छु। र हिजो हामीले चाहिँ भद्रपुर नगरपालिका एउटा पुरानो नगरपालिका, दोस्रो राष्ट्रको दोस्रो पुरानो नगरपालिकाको रूपमा हामीले चित्रण गर्दै गर्दाखेरि बालबालिकाको अवस्था कस्तो छ त भन्दाखेरि हिजोको दिनतिर फर्केर हेर्ने भने बाल विवाहका धेरै दृष्टान्तहरू यहाँ घटेका थिए। अघि बाल सञ्जालको भद्रपुर नगरपालिका बाल सञ्जालको अध्यक्ष सचिवज्यूले पनि त्यो आफ्नो भनाइराख्ने सन्दर्भमा त्यो कुरालाई उल्लेख गरिसक्नु भएको अवस्था छ। र भद्रपुर नगरपालिका एउटा औद्योगिक क्षेत्र पनि भएको कारणले गर्दाखेरि यहाँ सञ्चालित कतिपय कल कारखानामा बाल चाहिँ श्रमका प्रयोगहरू पनि भइरहेको अवस्था थियो। होटल रेस्टुरेन्टतिर पनि बालबालिकाले त्यो ढङ्गले प्रयोग गरिरहेको दृष्टान्तहरू, तितो यथार्थहरू थियो। तर आज हामी त्यो ठाउँमा गएर हामीले आफ्ना अभियानको सन्दर्भमा सूचना दिँदै, उहाँलाई जानकारी गराउँदै विभिन्न ढङ्गले अभियानहरू सञ्चालन गर्दै गर्दाखेरि आज त्यस्ता खालका दृष्टान्तमा केही कमी आएको अवस्था छ। विशेष गरेर मैले एउटा भन्नै पर्ने हुन्छ, विशेष गरेर अहिलेको कानुन पनि त्यही ढङ्गको अप्ठ्यारो पनि छ। सङ्घीय कानुनतिर फर्केर हेर्ने हो भने बालबालिकाको जन्म दर्ताका कुराहरू पेचिलो सन्दर्भले उठिरहेको छ। यो भद्रपुर नगरपालिकाको मात्रै समस्या होइन, यो आम राष्ट्रकै समस्या भएको कारणले गर्दाखेरि आज बालमैत्री नगरको रूपमा घोषणा गर्नका निमित्त 100मा 100% चाहिँ यो बालबालिकाको जन्मदर्ता हुनुपर्छ भनेर जुन हाम्रो मापदण्ड छ, जुन चाहिँ निर्देशनहरू छ, तर त्यो मापदण्ड हामीलाई पुरा गर्न अझै पनि पेचिलो समस्याहरू छ। किनकि अहिलेको जुन व्यक्तिगत घटना दर्ता ऐन सम्बन्धी जन्म दर्ता गर्नका लागि जुन एउटा फर्मेट सङ्घीय सरकारले चाहिँ निर्माण गरेको छ, त्यो फर्मेट अनुसार चाहिँ आज बेपत्ता बाबुआमा भएका बालबालिकाको जन्म दर्ता गर्न कतिपय ठाउँमा समस्या छ। बुवा आमाको चाहिँ आमा बुवाको चाहिँ विवाह दर्ता नभएको कारणले कतिपय ठाउँमा त्यस्ता बालबालिकाको चाहिँ जन्म दर्ता हुन सकिरहेको अवस्था छैन। आफ्नो अभिभावकको पहिचान नभएका बालबालिकाहरूको जन्म दर्ता गर्न कतिपय ठाउँमा कतिपय अवस्थामा त्यस्ता बालबालिकाको जन्म दर्ता हुन सकिरहेको छैन। तर प्रमुख प्रशासकीय अधिकृतज्यू जो होम सर यहाँ भर्खरै सर भएर आउनुभएको छ, उहाँलाई पनि हामीले चाहिँ पटक पटक अनुरोध पनि गरेको छौँ। आम कर्मचारीलाई यो जुन भद्रपुर नगरपालिकाको सम्पूर्ण कर्मचारी जनप्रतिनिधिलाई राखेर यो सन्दर्भलाई हामीले कसरी समाधान गर्न सक्छौँ, जसले गर्दाखेरि हामी छिट्टै नै बालमैत्री नगरको रूपमा घोषणा गर्ने अभियानमा हामी सफलता प्राप्त गर्न गइरहेको छौँ। यो सन्दर्भलाई हामीले छिट्टै नै सम्बोधन गर्न सकिएन र यसलाई समाधान गर्न सकिएन भने हामीले बालमैत्री नगरलाई घोषणा गर्नको लागि त्यो लक्ष्य भेदन गर्न सक्दैनौँ कि भन्ने हाम्रो आम समस्या रहेको कारणले गर्दाखेरि हामीले जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ, त्यो सेक्टरमा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ र हामीले विभिन्न नजिरहरू,
अलिक छोटोमा भनिदिनु होला, अलिक छोटोमा।
नियमहरू को आधारमा रहेर पनि हामीले चाहिँ त्यो ढङ्गले बालबालिकाहरूको जन्मदर्तालाई युद्ध स्तरमा अगाडि बढाउनु पर्छ, जसले गर्दाखेरि कुनै पनि बालबालिकाहरू अनागरिकको रूपमा चाहिँ बस्नु नपरोस् भन्ने हिसाबले त्यो एउटा सकारात्मक विचार र सोच राखेर भद्रपुर नगरपालिका अगाडि बढिरहेको छ। र बालबालिकामाथि हुने हिंसालाई निरुत्साहित गर्नका निमित्त, बालबालिकामाथि हुने विभेदलाई निरुत्साहित गर्नका निमित्त, बालबालिकामाथि हुने अन्यायलाई न्यूनीकरण गर्नका निमित्त हामी सबै जनप्रतिनिधिहरू, सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण कर्मचारी जीवहरू चाहिँ हामी एउटा एक ढिक्का, एउटा रथको दुईटा पाङ्रा भएर चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ, जसले गर्दाखेरि भद्रपुर नगरपालिकामा यस्ता खालका हिंसाहरू हिजोको दिनमा आज धेरै हदसम्म चाहिँ घटेर गएको अवस्था छ। यो एकल जनप्रतिनिधिको प्रयत्नबाट मात्र सम्भव नभएर आम नगरवासीको एउटा एकताबद्ध प्रयत्न सम्पूर्ण राजनीतिक पार्टीको एउटा सकारात्मक भूमिका, सहयोग, सद्भावको कारणले गर्दाखेरि आज हामी त्यो ढङ्गले अगाडि बढिरहेको कुरा यहाँहरू समक्ष चाहिँ जानकारी गराउन चाहन्छु। अन्त्यमा जाँदा जाँदै भन्न चाहन्छु र अघि मैले निवेदन पनि गरेँ, वास्तवमा समाजको समग्र जग भनेको एउटा बालबालिका त्यो वर्ग रहेकोले गर्दाखेरि त्यो बालबालिकाहरूलाई हामीले आफ्नै घरबाट कुन ढङ्गको संस्कार दिन सक्छौँ, कस्तो खालको चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ सचेत एउटा नागरिक बनाउनका निमित्त हाम्रो भूमिकाहरू कस्तो रहन्छ, सबै नगरवासीहरू त्यो ढङ्गले अगाडि बढिरहेको कुरा चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दै अहिले मेरो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, एकदम उपप्रमुखज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु। अब हामीसँग समयको कारणले अरू विषयमा हामी प्रवेश गर्न सकेनौँ। हाम्रो अन्तिममा नगर प्रमुखज्यूले सम्बोधन गर्नुहुनेछ। योभन्दा अगाडि म प्रमुख प्रशासकीय अधिकृत होमनाथ भट्टराईलाई चाहिँ मैले पनि सुनेको थिएँ, उपप्रमुखज्यूले पनि अहिले प्रसङ्ग उठाउनु भयो। त्यहाँका वडा सचिवहरूले चाहिँ जन्म दर्ता चाहिँ गर्न मान्दैनन्, अर्थ समस्या छ भद्रपुरमा भन्ने खालको चाहिँ मैले कतै पढेको थिएँ। यो समस्या तपाईँको तहबाट समाधान गर्न सकिन्छ सकिँदैन? छोटोमा एक मिनटभित्र तपाईँले भनिदिनु होला, अर्थात् के गर्नुपर्छ?
हजुर, यसमा मैले अब मौखिक रूपमा उहाँहरूलाई निर्देश पनि गरिसकेको छु र हामीले निकट भविष्यमा एउटा चाहिँ ओरिएन्टेसन कार्यक्रम राखिरहेका छौँ।
हजुर,
त्यो ओरिएन्टेसन कार्यक्रममा उहाँहरूलाई परेका दुविधाहरू के के हुन्, कानुनी रूपमा के कस्ता जटिलताहरू उहाँहरूको अवस्थामा छ र हामीले के कति दिशानिर्देश गर्न सक्छौँ भनेर चाहिँ पर्याप्त प्रतिक्रिया र राय प्रतिक्रिया सहित अन्तर्क्रिया गराउने चाहिँ क्रममा छौँ। त्यसपछि त्यसमा धेरै कुराहरू क्लियर हुँदै जाला कि भन्ने आशा छ।
हस्, धन्यवाद छ। आज हामीले धेरै विषयमा प्रवेश गर्न सकेनौँ, खास गरिकन हामीले बाल सहभागिता र केही विषयहरूमा मात्रै गर्न सक्यौँ। तैपनि भद्रपुर नगरपालिकाको प्रशंसा, भद्रपुर नगरपालिकाले गरिरहेको मोटामोटी तस्बिर चाहिँ यो अन्तर्क्रियाले पनि आउँछ। अन्तिममा म नगर प्रमुख जीवन कुमार श्रेष्ठलाई अब बालमैत्री घोषणा गर्ने के कार्यक्रम छ, अब त्यसपछि घोषणापछि निरन्तरताको लागि के छ, एकदम छोटोमा आफ्नो भनाइ राख्दिन म अनुरोध गर्छु अनि म कार्यक्रम विसर्जन गर्न चाहन्छु। प्लिज जीवन कुमार श्रेष्ठज्यू।
भद्रपुर नगरपालिकालाई बालमैत्री नगर बनाउनको लागि अभियानको रूपमा सहयोग गर्नुहुने सम्पूर्ण पक्ष सरोकारवाला व्यक्ति व्यक्तित्वहरूलाई सर्वप्रथम त भद्रपुर नगरपालिका नगर प्रमुखको तर्फबाट, बालमैत्री स्थानीय शासन नगर समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विचार प्रस्तुतिको क्रममा केही जिज्ञासाहरू पनि उठेको हुनाले केही जिज्ञासासँग सबैभन्दा पहिला त म केन्द्रित भएर कुराकानीहरूलाई अगाडि बढाउन चाहन्छु। त्यस पछाडि बालमैत्री अवधारणा अवलम्बन किन गर्नु पर्यो र अवधारणालाई अवलम्बन गर्दै यसलाई निरन्तरता र दिगोपना कसरी लिएर जान सकिन्छ भन्ने विषयसँग सम्बन्धित भएर कन्क्लुजनहरू म केही कुराहरू यहाँहरूको बिचमा म राख्नेछु। छलफलको क्रममा रणनीतिक योजना हामीले जतिखेर निर्माण गर्दै थियौँ, 5 वर्षे रणनीतिक योजनादेखि लिएर बालमैत्री स्थानीय शासन युक्त नगरपालिका बनाउनको लागि नगर समिति र अनुगमन समिति लगायत विभिन्न टोल बस्तीहरूमा अभिमुखीकरण कार्यक्रमहरू हामीले सञ्चालन गरिरहँदाखेरि सबै राजनीतिक दलका सरोकारवाला व्यक्ति व्यक्तित्वहरूलाई संस्थागत रूपमा हामीले सहभागी गराउने, उहाँहरूको नेतृत्व, उहाँहरूको सहयोग, उहाँहरूको समन्वय, उहाँहरूले हाम्रा यी अवधारणाहरूलाई अवलम्बन गरेर राजनीतिक दलहरू मार्फत पनि जनतालाई सुसूचित गराउने कुराहरूको लागि पर्याप्त मात्रामा हिजोदेखि आजसम्म सहयोग पाउँदै आएको कुरा यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। र आगामी दिनमा पनि बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भएर यसलाई हामीले पूर्व क्षेत्रको स्रोत केन्द्रको रूपमा विकास गर्दै जाँदा बालमैत्री स्थानीय शासनको 5 वर्षे रणनीतिक योजनालाई निरन्तर रूपमा कार्यान्वयन गरेर दिगोपना बनाउने सन्दर्भमा निरन्तरता अगाडि बढाउने कुरामा पनि राजनीतिक दलहरूको सरोकारवाला उद्यमी व्यवसायी सम्पूर्ण पक्ष र तहबाट यस अभियानलाई सार्थकता प्रदान गर्नको लागि महत्त्वपूर्ण योगदान र सहयोग प्राप्त हुने कुरामा हामी विश्वस्त रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र जिज्ञासाको रूपमा गाउँ बस्तीहरूमा हाम्रा बालमैत्री अभियान गरिबको झुप्रोसम्ममा पुग्न सकेको छैन भन्ने कुराको जिज्ञासाहरू उठेका छन्। यी जिज्ञासाहरूलाई गरिब दुखीको झुप्रोसम्म पुर्याउनको लागि हामीले विभिन्न समयमा विभिन्न कालखण्डमा 2074 सालदेखि हालसम्म विभिन्न टोल विकास संस्था, हरेक टोल विकास संस्थासम्म पनि भद्रपुर नगरपालिकाको बालमैत्री अभियान र बालमैत्री क्लबहरूको लागि मार्फत, क्लब सञ्जाल मार्फत हामीले टोल स्तरमा र चाहिँ गाउँ बस्ती स्तरमा पनि यो कार्यक्रमहरू पुर्याएका छौँ। र अहिले 74बाट अहिले लकडाउनबाट केही समय हामीले 6-7 महिना बिताइसक्यौँ।
र लकडाउनको कारणले गर्दाखेरि कतिपय साथी भाइहरूले हामीले गरेका कामहरू, विगतमा सञ्चालन भइसकेका अभियानहरूलाई पनि विस्मृतिमा गएको जस्तो मैले महसुस गरेको छु र म यहाँ अनुरोध गर्न चाहन्छु, कतिपय गाउँहरूमा, कतिपय टोलहरूमा, कतिपय बालबालिकाहरूको क्षेत्रमा, कतिपय समुदायहरूमा, विशेष गरेर पछाडि परेका जाति, वर्ग, धर्म र सम्प्रदायका बालबालिकाहरूको क्षेत्रमा गाउँ बस्तीसम्म अहिले पनि पुगेका छैनन् भने वडा, टोल, निगरानी समूह, सरोकारवाला सङ्घ संस्था लगायत हामी नगरपालिकाले तयार गरेका योजना तथा नीतिको आधारमा बालमैत्री कार्यक्रमहरूलाई अझै घनीभूत रूपमा दिगोपनाको हिसाबले अगाडि बढाउनको लागि पनि अब जहाँ पुगेका छैनन् त्यो ठाउँमा हाम्रा बालमैत्री योजनाहरू, बालमैत्री कार्यक्रमहरू त्यस क्षेत्रमा पनि पुर्याउने प्रतिबद्धता यो बेलामा सबैभन्दा पहिला चाहिँ सरकारवाला पक्षहरू, राजनीतिक दलका नेतृत्वहरू सबैसँग म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले बालमैत्री अवधारणालाई अवलम्बन गर्न किन आवश्यक ठान्यौँ भन्ने विषयमा धेरै कुराहरू प्रस्टिसकेको छ, तर पनि म केही कुराहरू यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। बाल अधिकारको कुरा गरिरहँदा अन्तर्राष्ट्रिय महासन्धि 1989मा जब हामी पक्ष राष्ट्रको रूपमा अगाडि बढिरहेका थियौँ, युएनले यो महासन्धि पारित गरिरहँदा 1990 सालमा हामीले 2047 सालको भदौ महिनातिर पक्ष राष्ट्रको रूपमा यसलाई स्वीकार गरिसकेका छौँ। र त्यस पछाडि नेपाल बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नको लागि अब अगाडि बढ्ने सिलसिलामा नगर क्षेत्रमा पनि कानुनहरू बनेका छन् र राष्ट्रमा पनि विभिन्न कानुनहरू बालबालिकाको लागि बनेका छन्। बालबालिका सम्बन्धी ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि बालबालिकाहरूलाई वडा स्तरमा बालमैत्री वडाहरू घोषणा गर्नुपर्ने र बालबालिका मैत्री बानी व्यवहारलाई, आचरणलाई उतार्नको लागि पनि वडाहरूलाई अधिकार र कर्तव्य क्षेत्रमा पनि राखिएको छ। त्यसैले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्यनीति 2068 पनि निर्माण भएको छ। यी सबै कुराहरूलाई मर्मको हिसाबले नेपालको संविधानको मौलिक हकले पनि प्रत्याभूत गरेका बालबालिकाहरूले पढ्न लेख्न पाउने, बाँच्न पाउने, शुद्ध पानी पिउन पाउने र आहार राम्रोसँग खाना लाउन पाउने व्यवस्थाको लागि सुनिश्चित गरिएको बेहोरा हामी सबैलाई जानकारी भएकै छ। त्यसैले यी सबै मौलिक हकहरूमा पनि उल्लेख भएको, स्थानीय सरकार सञ्चालन ऐनमा पनि व्यवस्था भएको, नेपालको बालबालिका सम्बन्धी ऐन, बाल संरक्षण नीति सबै कुराहरूले अब बालबालिकाहरूलाई अधिकार सम्पन्न बनाएर सुनिश्चित गर्नुपर्छ भन्ने कुराको प्रतिभूति भइसक्दा अब सङ्घीयता लागू गर्ने क्रममा स्थानीय सरकारहरूले बालमैत्री अवधारणालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ, न कि संरचनागत भौतिक निर्माणले मात्रै अब विकास हुन्छ भन्ने अवधारणाबाट मुक्त भएर बालबालिकाको भावना र सामाजिक विकास, सामुदायिक विकास, मानव संसाधनको विकास, मानवीय क्षमताको विकासको आधारमा समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने भावनालाई आत्मसात गर्नको लागि हामीले बालमैत्री स्थानीय शासनयुक्त अवधारणालाई अवलम्बन गर्नु परेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। त्यस पछाडि म यहाँ निवेदन गर्न चाहन्छु कि हामीले बाल बचाउको क्षेत्रमा अब कसरी दिगोपना दिने, यो योजनालाई कसरी निरन्तरता दिने भन्ने सन्दर्भमा हामीले विभिन्न कानुनहरू निर्माण गरिसकेको कुरा अघि नै बाल सञ्जालका अध्यक्षज्यूले पनि बताउनु भएको छ। मैले पनि बताएको छु कि बाल क्लब, बाल सञ्जाल गठन, पुनर्गठन र त्यसलाई सञ्चालनसँग सम्बन्धित कार्यविधि निर्माण गरेका छौँ। बाल कोषको स्थापना, बाल कोषलाई सञ्चालन गर्ने कार्यविधि बनाएका छौँ। बाल नीति, बाल संरक्षण नीति हामीले तयार गरेका छौँ। बालबालिकासँग सम्बन्धित रहेर, बाल अधिकारसँग सम्बन्धित रहेर आचार संहिताहरू हामीले निर्माण गरेका छौँ र यसरी 5 वर्षे रणनीतिक योजना पनि बनाएका छौँ, लगानी रणनीति पनि बनाएका छौँ र यो ढङ्गबाट हामीले हेर्दा बाल बचाउको क्षेत्रमा गर्नुपर्ने कामहरू अनि बाल संरक्षणको क्षेत्रमा गर्नुपर्ने कामहरू, बाल विकास र बालबालिकाको अर्थपूर्ण सहभागिताको क्षेत्रमा गर्नुपर्ने 5 वर्ष रणनीतिक योजनामा गर्नुपर्ने योजनाहरू, केही कामहरू हामीले निरन्तरताको लागि, दिगोपनाको लागि केही कामहरू हामीले सोचेका छौँ र योजनामा समावेश गरेका छौँ। त्यस सन्दर्भमा केही चर्चाहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। बाल बचाउको लागि बर्थिङ केन्द्रको स्थापनाहरू हामीले अत्यन्तै जरुरी छ।
हाम्रा स्वास्थ्य चौकीहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माणको क्रम धमाधम भइरहेको छ र यी बर्थिङ सेन्टरहरू विहीन छन् अहिले। त्यसलाई पनि त्यो केन्द्र सेवा केन्द्रहरूलाई पनि बर्थिङ केन्द्रको रूपमा, बर्थिङ सेन्टरको रूपमा स्थापना गर्नको लागि अत्यन्तै जरुरी छ। र पूर्ण खोपको सुनिश्चितता घोषणा भएको झापा जिल्ला भइसकेको छ, त्यसमा पनि सदरमुकाम रहेको भद्रपुर नगरपालिका पूर्ण खोपयुक्त नगरपालिका बनेको कुरा कसैको सामु छिपेको छैन। र यसलाई दिगोपना दिन बाल बचाउसँग सम्बन्धित भएर पूर्ण खोपको जरुरी भएको हुनाले गुणस्तरीयता कायम गर्न, खोपको गुणस्तरीयता कायम गर्नको लागि नगरपालिकाले स्वास्थ्य चौकीहरूमा रेफ्रिजरेटर व्यवस्थापन गर्नको लागि बजेट विनियोजन जस्ता कामहरूलाई पनि अगाडि बढाउन खोजिरहेका छौँ। त्यस्तै गरेर नर्सिङ सेवालाई व्यवस्थित गरिएन भने पूर्ण खोपको व्यवस्थालाई पूर्णता दिन सकिँदैन। महिला स्वयंसेविकाहरूलाई व्यवस्थित गर्न सकिएन भने यो पूर्ण खोपको व्यवस्थालाई अगाडि बढाउन सकिँदैन। त्यसका लागि नर्सिङ कर्मचारीहरूको व्यवस्था र सेवा विस्तारमा प्रोत्साहन तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकासमा विशेष योजना बनाउने गरी क्षमता विकासको लागि केही कार्य योजनाहरू तय गरेर बाल बचाउको क्षेत्रमा हामी अगाडि बढ्न चाहन्छौँ। पानीको पहुँच छैन, यस्तो अवस्था त छैन हामीसँग, तर शुद्धिकरणको नाप जाँच, त्यसको मापन के कस्तो हो, त्यसलाई फिल्टरको व्यवस्थापन गरेर चन्द्रगढी खानेपानी उपभोक्ता समितिलाई परिचालन गरेर खानेपानीको शुद्धता नाप जाँच गर्ने, हरेक विद्यालयबाट लिएर हामी पानीको शुद्धता जाँच गरेर काहीँ अप्ठ्यारा छन् भने त्यसलाई शुद्ध बनाउनको लागि, पिउने पानीको शुद्धताको लागि हामीले काम गर्नेछौँ। र यस बेलामा पूर्ण सरसफाइका कार्यक्रमहरू पनि भद्रपुर नगरपालिकाले अगाडि बढाउनु आवश्यक छ र विद्यालयहरूमा विद्यार्थीहरूलाई सेनेटरी प्याड, साबुन पानी, प्राथमिक उपचार सामग्रीहरू लगायतका व्यवस्थापनहरू र शिक्षकहरूलाई विशेष गरेर बाल मैत्री सिकाइ सिकाउनको लागि, शिक्षण विधि अपनाउनको लागि तालिमहरू उपलब्ध गराउनको लागि पनि हामीले बाल बचाउको क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्न बाँकी छ। र यसतर्फ यो निरन्तरता र दिगोपनाको लागि हामीले लक्ष्य तय गरेर, उद्देश्य तय गरेर, कार्यक्रम तय गरेर हामी अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र बालबालिकाको हिंसा, बालबालिकाको श्रमको शोषण, कानुनमा व्यवस्था भएको प्रतिबन्धित विषयवस्तुहरूलाई पनि अहिलेको हाम्रो समाजमा यदाकदा छुटपुट रूपमा हामी काहीँ कतै त्यस्तो कामहरू भइरहेको हामीले पाउँछौँ। त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई निर्मूल गर्नको लागि नगरपालिकाले प्रत्येक गाउँ बस्ती टोलहरूमा पनि कानुनी सचेतनता कार्यक्रमहरू अब निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र अगाडि बढाइएन भने बाल संरक्षणको क्षेत्रमा हामीले विशेष काम गर्न सक्दैनौँ भन्ने हिसाब किताबले कानुनी सचेतनताको कार्यक्रमहरू पनि यो निरन्तरता र दिगोपनाको क्षेत्रमा काम गर्नको लागि हामी अगाडि बढ्नेछौँ। त्यसै गरेर बाल संरक्षण केन्द्र र स्याहार केन्द्रहरूको स्थापना गर्नको लागि हामीले सेफ हाउसको माध्यमबाट हिंसामा परेका बालबालिकाहरू, हिंसामा परेका महिलाहरूको लागि सेफ हाउस सञ्चालन कार्यविधि कानुनहरू निर्माण गरेर अहिले सेफ हाउस एउटा सञ्चालनमा छ। कतिपय बालबालिकाहरू अप्ठ्यारोमा पऱ्यो भने हामीले सेफ हाउस मार्फत सेवा प्रदान गरिरहेका छौँ, तर पनि यतिले मात्रै हामीलाई पुग्दैन। त्यसैले प्रत्येक वार्डहरूमा, प्रत्येक टोलहरूमा बालबालिकाहरूको लागि हेल्प डेस्क लगायतका चाहिँ व्यवस्थापनहरू अनिवार्य रूपमा हामीले गर्नुपर्दछ भनेर हेल्प डेस्क स्थापना र त्यसलाई सञ्चालन गर्ने व्यवस्थाको लागि विशेष ध्यान दिएर 5 वर्षे रणनीतिक योजनामा हामी अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। त्यस्तै गरेर बाल विकासको सूचकहरूलाई निरन्तरता दिन, त्यसलाई दिगोपना दिनको लागि केही योजनाहरू हामीले बनाएका छौँ र रणनीतिक योजनामा समेटेका छौँ। अभिभावकहरूलाई हामीले बाल विकासको क्षेत्रमा के कस्तो खालको कामहरू गर्नुपर्छ भनेर अभिभावक शिक्षालाई बढुवा दिन चाहेका छौँ। त्यस्तै गरेर विद्यालयको पहुँचमा बालबालिकाहरू पुगेनन् भने बालमैत्री नगर हुन सक्दैन। त्यसका लागि दिवा खाजाको प्रबन्ध गर्नको लागि दात्री संस्थाहरू, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सीमित बजेट तथा कार्यक्रमलाई स्रोतलाई पनि परिचालन गरेर त्यसतिर पनि हामी अगाडि बढाउन चाहन्छौँ। स्थानीय पाठ्यक्रमहरू संस्कार संस्कृतिवान बालबालिकाहरू निर्माण हुन् भन्ने उद्देश्य राखेर विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदाय र खास गरेर कम्युनिटी बेसमा रहेका कतिपय स्थानीय पाठ्यक्रमहरू पनि हामीले निर्माण गर्नुपर्ने गरेको बाल विकासको क्षेत्रमा योजना हामी बनाइरहेका छौँ। विद्यालयको वातावरणलाई, पठन पाठनलाई सहज बनाउन, बालमैत्री बनाउनको लागि विद्यालय वातावरण सुधारका लागि योजनाहरू निर्माण गर्ने र त्यसमा केही निश्चित बजेटहरू पनि कार्यक्रम सञ्चालनको लागि बजेट पनि छुट्याएर हामी अगाडि बढिरहेका छौँ र बाल विकासको क्षेत्रमा भद्रपुर नगरपालिकाले यिनै सुधारका दीर्घकालीन योजनाहरू पनि अगाडि सारेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले अघि नै भने, बालबालिकाहरूलाई अर्थपूर्ण सहभागिता कसरी बनाउन सकिन्छ होला त, त्यसको लागि निरन्तर कसरी अभियान चलाउन सकिन्छ होला भन्ने कुराको लागि भद्रपुर नगरपालिकाले रणनीतिक योजनामा प्रत्येक वर्ष बाल भेला आयोजना गर्ने, नगरपालिकाको नीति, बजेट तथा कार्यक्रम तर्जुमा गर्ने बेलामा बाल भेलाद्वारा निर्देशन, बालबालिकाहरूले सम्बोधन, बालबालिकाको आवाजलाई सम्बोधन गर्ने गरी बाल नीतिहरूको विचारहरू सबैको लागि हामीले समेटेर योजनामा समाविष्ट गर्नेछौँ। त्यस्तै गरेर क्षमता अभिवृद्धि, सहभागिता बढाउनको लागि बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ। हिजो हामीले जुन अवस्थामा बालबालिकाहरू हुनुहुन्थ्यो बाल क्लब बाल सञ्जालमा, बाल क्लब बाल सञ्जालका बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्ने, त्यसलाई गठन पुनर्गठनको प्रक्रियाहरूलाई निरन्तरता दिने र बैठक सञ्चालनमा पूर्ण रूपमा नगरपालिकाको तर्फबाट खाजा खर्च, बैठक व्यवस्थापन खर्च लगायतको व्यवस्थापन गरेर बालबालिकाहरूलाई बैठकमा आएर र बैठकबाट गरिएका निर्णयहरूलाई नगरपालिकाहरूले आफ्नो निर्णयमा सम्बोधन गर्ने विषयवस्तुहरूबाट उहाँहरूलाई प्रेरित गर्ने जस्ता विषयवस्तुहरूलाई हामीले दीर्घकालीन रूपमा निरन्तरता र दिगोपनाको लागि त्यो सोचलाई पनि अगाडि बढाएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। विद्यालयको स्वास्थ्य व्यवस्थापनमा संस्थागत विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन र बालबालिकाहरूलाई बैठकमा सहभागिता गराउने कुरामा यदि काहीँ कतै कमी छ भने त्यसलाई पनि सुधार गर्नको लागि यो दिगोपनामा हामीले लक्ष्यहरू निर्धारण गरेर अगाडि बढिरहेका छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु, 2076 सालबाट हामीले राष्ट्रिय बाल दिवसहरू मनाइरहँदाखेरि बालबालिकासँग सम्बन्धित रहेको नगर बाल सञ्जालको अध्यक्षज्यूले यो बाल दिवस, राष्ट्रिय बाल दिवसको अध्यक्षता गर्न सुरु गरिसकेको अवस्था छ। हामी बालबालिकालाई त्यसरी अभिप्रेरित गर्न चाहन्छौँ, उहाँहरूलाई बालमैत्रीको महसुस गर्नको लागि, भावनाको विचारको कदर गर्नको लागि राष्ट्रिय बाल दिवसको अध्यक्षता र सञ्चालन गर्ने जिम्मेवारी पनि नगर बाल सञ्जाललाई दिँदै आएको कुराले पनि हामीलाई पुष्टि गर्न सक्दछ। त्यसैले बाल कक्षा सञ्चालनको लागि, बाल उद्यान निर्माणको लागि र बालबालिकाहरूको सुझावलाई नीति कार्यक्रममा सम्बोधन गर्नको लागि भद्रपुर नगरपालिका निरन्तर रूपमा अगाडि बढ्दै गरेको कुरा यहाँहरूको बिचमा मैले नगरपालिकाको बालमैत्री स्थानीय शासनको अवलम्बन अनि त्यसलाई हामीले दिगोपना र निरन्तरता दिनको लागि 5 वर्षीय रणनीतिक योजनाले समेटेका विषयवस्तुहरू, हामीले बनाएका कानुनहरू, हामीले बनाएका कार्यविधिहरू र अहिलेसम्म गरिएका गतिविधिहरूको बारेमा संक्षेपमा नगरपालिका प्रमुखको नाताले र बालमैत्री स्थानीय शासन नगरको प्रमुखको अध्यक्षको हैसियतले मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्ने अवसर पाएको छु र मैले राखेको छु। र म बालबालिका सबैका प्यारा बालमैत्री नगर बनाउने हाम्रो अभिभारा, न कि नगरपालिकाको प्रमुखले मात्रै बनाउने होइन, कार्यपालिका सदस्यले, प्रमुख प्रशासकीय अधिकृत उपप्रमुखले मात्रै बनाउने होइन। यो बालमैत्री हाम्रा बालबालिका बालमैत्री नगर बनाउने हाम्रो अभिभारा भनेर जब हामी भन्छौँ भने सबैले सामूहिक रूपमा जिम्मेवारी, सामूहिक रूपमा यसका गुणदोषको भागीदारी बनेर बालबालिकाहरू भविष्यका कर्णधार मात्रै होइनन्, बालबालिका भनेका वर्तमानका साझेदार पनि हुन्। वर्तमानमै बालबालिकासँग अनेक असीमित क्षमताहरू रहन्छन्, ती क्षमताहरूलाई राष्ट्र विकास र समाज विकासको लागि हामीले सदुपयोग गर्नुपर्छ भन्ने अवधारणालाई स्थापित गर्नको लागि हामीले भनेका छौँ। संस्कृति र संस्कार सभ्यताको आधार, सुखी बालबालिका समृद्ध भद्रपुर नगर भन्ने मान्यतालाई स्थापित गर्नको लागि, त्यसलाई लङ टर्म भिजन मिसनको रूपमा स्थापित गर्नको लागि हामी भद्रपुर नगरपालिका गुरु योजना बनाएर लागेका छौँ, दृढ सङ्कल्पित छौँ र निकट भविष्यमै जिल्ला समन्वय समितिको तर्फबाट अनुगमन गरेर देशको 5औं नगरपालिका बालमैत्री नगरपालिका, प्रदेश नम्बर 1 को बालमैत्री नगर प्रथम नगरपालिका र जिल्लाको सदरमुकाम 2008 सालमा स्थापना भएको नगरपालिका प्रथम नगरपालिका हुनको लागि हामी लालायित भएर हाम्रो कर्म क्षेत्रमा हामी लागि परिरहेका छौँ र यो कार्यको लागि सम्पूर्ण तह तबका समुदाय, राजनीतिक दल, उद्यमी, व्यवसायी, सरोकारवाला पक्षहरू, विद्यालय प्रअज्यूहरू र सबै बाल क्लब बाल सञ्जालहरू सबै लागि परेर हाम्रो बालमैत्री बानी व्यवहारलाई घरैबाट सुधार गरेर हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता पनि आजको दिनमा टड्कारो आवश्यकताको रूपमा बढेर बालमैत्री नगर बन्न गइरहेको कुरा यहाँहरूको समक्षमा खुसी व्यक्त पनि गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कुमार यात्रु सरलाई भन्दै मेरा कुराहरू यहीँ राख्न चाहन्छु।
हवस्, इन्डिजिनस टेलिभिजनको कार्यक्रमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रमको बिट मार्न चाहन्छु। स्थानीय शासन कार्यक्रममा व्यक्त विचार र धारणा सम्बन्धी तपाईँ दर्शकलाई केही भन्नु छ भने हामीलाई सिधा फोन गर्न अर्थात् हाम्रो ठेगाना यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ लेख्न अर्थात् त्यहाँ फोन गर्न सक्नुहुनेछ। स्थानीय शासन कार्यक्रम स्थानीय सरकारहरूको साझेदारीमा गरिने कार्यक्रम हो। स्थानीय शासन कार्यक्रममा तपाईँ दर्शकले गुनासो वा टिप्पणी पठाउन सक्नुहुन्छ, त्यो माथिको ठेगाना मैले भनिहालेँ। अर्को साता अर्को स्थानीय तह र स्थानीय शासनकै अर्को विषयमा हामी भेट हुने नै छ, हाम्रो भेट हुने नै छ। अहिलेको लागि भने सम्पूर्ण टिमका साथ म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार।